आदरणीय दर्शकहरू, कार्यक्रम आउटलुकमा स्वागत छ। आज हामीले विशेष गरी हालसालै चिनिया राष्ट्रपति सी जिनपिङले नेपालको 2 दिने भ्रमण गरिसकेपछि र त्यस भ्रमणका सन्दर्भमा भएका समझदारी, सहमति, सम्झौता र राजनैतिक घोषणाका बारेमा नेपालमा विविध ढङ्गले छलफल र डिस्कोर्स चलिरहेको छ। त्यसै विषयमा आज हामीले विशेष कुराकानी गर्नेछौँ र त्यसको लामो पृष्ठभूमि नभनिकन भन्दा आज त्यसका लागि हालसालै खास गरिकन 2 वर्षको बिचमा प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारले लिएको कूटनैतिक पहल कदमी र त्यसको पछिल्लो उत्कर्षका रूपमा चिनिया राष्ट्रपतिको झन्डै 23 वर्षपछि नेपालमा भएको भ्रमण र त्यस भ्रमणका सन्दर्भमा गरिएका कुराकानी, छलफल र सँगसँगै नेपालको कूटनैतिक अन्तर्राष्ट्रिय मञ्चमा खडा भएको वा स्थापना भएको हैसियत र त्यो हैसियतलाई नेपालको आर्थिक समृद्धिसँग कसरी जोड्ने भन्ने विषयमा छलफल गर्दैछौँ। त्यसका लागि प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार डा. राजन भट्टराई मसँग हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
मैले सुरुमै पृष्ठमा भने नि सुरुमै त्यसबाटै जाउँ। हालै चिनिया राष्ट्रपतिको 23 वर्षपछि भ्रमण भयो, त्यो पनि सबभन्दा शक्तिशाली नेताका हिसाबले भन्यो भने, चिनका हिसाबले भन्यो भने माओ सेतुङ पछिको सबभन्दा शक्तिशाली नेता मानिएको र अन्तर्राष्ट्रिय जगतमा भन्यो भने सायद 1 नम्बर भन्न मिल्ने, कसैले कसैले 2 नम्बर भन्न मिल्ने शक्तिशाली नेताको भ्रमण भयो। हाम्रो लागि भन्यो भने इमिडिएट छिमेकीको 23 वर्षपछि राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमण भयो र त्यो भ्रमणका धेरै पक्षहरू संयुक्त वक्तव्यमा र राष्ट्रपति सी जिनपिङले गरेको भाषणमा, त्यसको राष्ट्रपति विद्यादेवी भण्डारीले गरेको भाषणमा, त्यसपछि व्यक्त गरिएका कतिपय सरकारी अधिकारीहरूका प्रतिक्रियामा पनि आएको छ। र सँगसँगै हाम्रो जुन जियोपोलिटिकल सिचुएसनमा नेपाल थियो त्यस सन्दर्भमा यो गएको 1.5-2 वर्षदेखि एउटा शब्दका बारेमा निकै ठुलो नेपालको नाम लिएर झगडा चलिराखेको थियो, जो रणनैतिक साझेदार भन्ने। र यसपटक चिनिया राष्ट्रपतिको भ्रमणको बेलामा दुवै पक्षले एग्री गर्नुभयो कि हाम्रो जहिलेसुकै मित्रता थियो, त्यो सत्य कुरा थियो, र त्यो मित्रता अब विकास र सहकार्यको रणनैतिक साझेदारीको तहमा र अर्को तहमा यसले फड्को मार्यो भनेर भनियो। र यो भन्ने पृष्ठभूमिको ठिक्क अगाडि मैले भनेको रणनीतिक साझेदारीमा जाने नजाने, हुने नहुने भन्ने अर्कै सन्दर्भको बहसमा पनि हामी नेपालमा छँदै थियौँ। ठ्याक्कै त्यसैको क्लाइमेक्समा चीनसँग रणनैतिक विकास साझेदारीमा जाने भने के?
धन्यवाद सुसँगजी। यो वास्तवमा तपाईँले अहिले जे अलिअलि कन्फ्युजन गराउन खोजिएको विषयकै बारेमा यहाँले प्रश्न सोध्नुभयो, त्यसको लागि म यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। हामीले हरेक मुलुकको बाइलेटरल द्विपक्षीय सम्बन्धलाई हेऱ्यौँ भने त्यसका विभिन्न चरणहरू हुन्छन्। मित्रतापूर्ण सम्बन्ध कूटनीतिक हिसाबले स्थापना गरिएर मित्रतापूर्ण सम्बन्ध राखिरहेको अवस्थामा पनि त्यसका विभिन्न तहहरू हुने गर्छन् र जतिखेर मतलब चाहिँ सम्बन्धको दायरा फराकिलो हुँदै जान्छ, त्यो सम्बन्ध चाहिँ गहिराइमा पुग्दै जान्छ र सम्बन्धले दुईटा मुलुकको धेरै क्षेत्रलाई समेट्दै जान्छ, समझदारीहरू विकास माथिल्लो तहमा समझदारीहरूको विकास बढ्दै जान्छ, त्यसका आफ्ना मतलब चाहिँ कुराहरू प्रयोग पनि हुँदै जान्छन्। अहिले पछिल्लो चरणमा खास गरी चीनसँग हाम्रो यो रणनीतिक साझेदारी भन्ने शब्द जुन प्रयोग भयो, यो वास्तवमा आजको नेपाल चीन सम्बन्धलाई झल्काउने, अर्थात् त्यो अब हिजोको अवस्थामा होइन है, यसले उचाइ प्राप्त गरेको, थप उचाइ प्राप्त गरेको छ, यो थप मतलब चाहिँ सुदृढ भएको छ, यो थप एउटा दुईटा मुलुकका उच्च स्तरीय भेटघाट र छलफलहरूबाट एउटा थप समझदारीमा पुगेको छ भन्ने कुराको अभिव्यक्ति हो। अब रणनीतिक साझेदारी भनिसकेपछि यो रणनीति भनेपछि स्ट्राटेजिक पार्टनरसिप भन्ने अङ्ग्रेजीमा अर्थ लाग्छ।
पार्टनरसिप वा कोअपरेसन,
स्ट्राटेजी मूलत पार्टनरसिपकै उसमा जान्छ र कोअपरेसन पनि हुनसक्छ।
पार्टनरसिप
स्ट्राटेजिक कोअपरेसन या स्ट्राटेजिक पार्टनरसिप भनिसकेपछि त्यो स्ट्राटेजी फर what होइन, रणनीति के का लागि भन्ने एउटा चाहिँ स्वाभाविक रूपमा आउँछ।
के को लागि
रणनीति हामीले एकदमै स्पष्ट भनेका छौँ। हाम्रो देशमा एउटा होइन, जब हामीले विदेश नीतिका कुरा गर्छौँ, हाम्रो विदेश नीतिका एउटा आधारभूत पक्ष के हो भने हाम्रो असंलग्नता हो। असंलग्नता हाम्रा लागि कहीँ कतै पनि हाम्रो प्रधानमन्त्रीज्यूले पटक पटक दोहोऱ्याउनु भएको छ र सँगसँगै हामी आफैले पनि भन्दै आएको कुरा के हो भने, र आज होइन, असंलग्न आन्दोलन 2054-55बाट अहिले सुरु भयो, 2061 के अरे 1954-55बाट सुरु भयो, 1961मा बेलग्रेडमा पहिलो सम्मेलन भयो।
54-55बाट सुरु भयो,
त्यो सम्मेलन भए यताबाट मात्रै हामीले मतलब चाहिँ अपनाएको विषय होइन। हाम्रा लागि असंलग्नता पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्दादेखिको उपदेश हो।
को बेलादेखि भयो,
कतैपट्टि नलाग्नु तिमीहरू, किनभने हामी दुईटा ठुला मुलुकको बिचमा छौँ।
बिचमा छौँ,
त्यसो हुनाले हाम्रो भूराजनीतिक अवस्थितिको संवेदनशीलताका बारेमा नेपालले सधैँ ख्याल गरोस् भनेर उनले आफूले एकीकरण गरिरहेको अवस्थामा भोग्नु परेका कुराहरूको निचोडका आधारमा उनले उपदेश मार्फत दिएर गएको विषय पनि हो। त्यस कारणले असंलग्नता हाम्रो आधारभूत पक्ष हो हाम्रो विदेश नीतिको। त्यो आधारभूत पक्षमा एउटा राम्रो पक्ष हाम्रो के छ भने जुनसुकै व्यवस्था आए पनि, जुनसुकै सरकार आए पनि त्यो पक्षलाई हामीले कहिल्यै पनि यताउति हुन दिएका छैनौँ। सकेसम्म हामी त्यसलाई मेन्टेन गर्न कोसिस गरिरहेका छौँ। यद्यपि बेला बेलामा हाम्रो भड्काव देखिन्छ, तर त्यो भड्कावलाई पनि निरन्तरता, त्यो भड्कावले निरन्तरता पाउन सक्दैन, किनभने हाम्रो अवस्थितिले हामीलाई त्यतातिर जाने, लगातार त्यतातिर जाने छुट दिँदैन।
कहिले माथि पर्ने
त्यो नदिने कुरालाई हामीले ख्याल गरेर नै हामीले के भनेका छौँ भने हाम्रो रणनीतिक साझेदारी राजनीतिक खालको हुँदैन, हाम्रो रणनीतिक साझेदारी सैनिक किसिमको हुन सक्दैन, हाम्रो रणनीतिक साझेदारी एउटा मुलुकसँग लागेर अर्का मुलुकका विरुद्धमा हुन सक्दैन, हाम्रो रणनीतिक साझेदारी एउटा छिमेकीका विरुद्धमा अर्कोसित हुन सक्दैन, एउटा मित्र राष्ट्रको विरुद्धमा विरुद्धमा अर्को मित्र राष्ट्रसित हुन सक्दैन हाम्रो रणनीतिक साझेदारी। त्यस कारणले ट्रु सेन्समा हामी मूलत विकासका लागि, तपाईँको चाहिँ समृद्धिका लागि, द्विपक्षीय हितका पक्षमा, क्षेत्रीय शान्तिको पक्षमा, विश्व शान्तिको पक्षमा यस्ता विषयहरूसित हामी साझेदार बनेर जान सक्छौँ। र त्यो साझेदारी गर्ने हाम्रो द्विपक्षीय रूपमा गर्ने कुरा अहिले हामीले जुन चीनसित सहमति गरेका छौँ यो त्यसैका लागि हो। अर्थात् सामाजिक विकास र आर्थिक विकासका लागि रणनीतिक साझेदारी, त्यो विषय नै हामीले त्यसमा त्यसै गरी त्यो शब्दलाई, त्यो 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 वाक्यांशलाई हामीले क्वाइन गर्दा नै त्यसरी गरेका छौँ।
विकासका लागि रणनैतिक साझेदारी नै
नत्र भने हामी रणनीतिक साझेदारी भन्ने बित्तिकै मात्रै भनिदिने हो भने त्यसले अर्को अर्थ, एक्ज्याक्टली गलत अर्थ पनि दिन सक्छ भन्ने भएर त्यसको क्वालिफाई नै हामीले के भनेर गऱ्यौँ भन्दा रणनीतिक साझेदारी के का लागि भन्दा विकास र सामाजिक विकास र आर्थिक विकासका लागि है, अथवा हामीले चाहेको बृहत्तर आर्थिक समृद्धि, आर्थिक विकास र समृद्धिका लागि हो है भन्ने कुरालाई हामीले चाहिँ जोड दिएका छौँ।
त्यसले फरक कुरा अर्थ विकासका लागि।
मलाई लाग्छ रणनीतिक साझेदारीको लागि यसै गरी बुझ्नु उपयुक्त हुन्छ र त्यही नै हो।
जस्तो ठ्याक्कै डाक्टर साहबले भने जस्तै गर्दा विकास र आर्थिक समृद्धिका लागि रणनैतिक साझेदारी चीनसँगको सम्बन्धमा हाम्रो एउटा तहबाट अर्को चरणमा प्रवेश गरेको भनिरहँदा अब के चाहिँ परिवर्तन हुन्छ चीन र हाम्रो बिचको सम्बन्धले हाम्रो विकास र आर्थिक क्रियाकलापका सन्दर्भमा?
हाम्रो यो जब तह माथिल्लो भनिसकेपछि त्यसले स्वाभाविक रूपमा अलि फराकिलो दायराको अनुमान गर्छ। त्यो फराकिलो दायरा र अलिक गहिराईको सम्बन्ध भनेको के हो भन्दा मैले अहिले दुई तिनवटा कुरा भने, एउटा राजनीतिक तहमा हाम्रो चाहिँ विश्वासको वातावरण अझ मतलब चाहिँ बलियो भएको छ, अझ मतलब चाहिँ दुईटा मुलुक नजिकिएका छन् र उनीहरूले साझा मतहरू, साझा मतलब चाहिँ अवधारणाहरू, साझा योजनाहरूमा उनीहरू सहमत बन्ने एउटा राम्रो वातावरण बनेको छ। त्यो साझा द्विपक्षीय व्यापारका मामलामा पनि हुन्छ। त्यो साझापन लगानी भित्र आएर मतलब चाहिँ हाम्रो धेरैभन्दा धेरै चिनिया लगानी भित्राउने कुरामा नि हुन्छ। त्यो साझा तपाईँलाई विषयमा जानुभयो भने त्यो साझापन र त्यसको सहकार्य हाम्रो कनेक्टिभिटीलाई अगाडि बढाएर लिएर जाने, चाहे त्यो रोडको क्षेत्रमा होस्, चाहे रेलको क्षेत्रमा होस्, चाहे कम्युनिकेसनको क्षेत्रमा होस्, चाहे एयर सर्भिसको क्षेत्रमा होस्, चाहे ट्रान्समिसन लाइनको क्षेत्रमा होस्, हामी बृहत्तर किसिमको कनेक्टिभिटीमा पनि हामी चाहिँ प्रवेश गरिसकेका छौँ। हामी त्यसतर्फ अगाडि जाने भनेर हामीले सहमति गरिसकेका छौँ। त्यो साझेदारी हाम्रो कतिपय मतलब चाहिँ दुईटा मुलुकका सहकार्यहरू अरू सामाजिक क्षेत्रका, सांस्कृतिक क्षेत्रका, जनस्तरका सम्बन्धहरूलाई अगाडि बढाएर लिएर जाने कुरामा पनि हाम्रो साझेदारी हुनसक्छ। यी कुराहरू बृहत्तर विषयहरूलाई समेटेर त्यसमाथि उभिएर हामी जान तयार छौँ है। तर फेरि पनि म दोहोऱ्याउन चाहन्छु, यसभित्र हाम्रो सैनिक गठबन्धनका आधारमा र राजनीतिक एलायन्स गठजोड गरेर दुईटा मुलुक जाने कुरा पनि हुन सक्दैन।
त्यो क्लियर,
सँगसँगै त्यो कुनै अर्को मुलुकलाई टार्गेट गरेर जाने कुराको त हामी पक्षमा कहिले पनि कल्पना नै गर्न सक्दैनौँ र हाम्रो आधारभूत विदेश नीतिको जुन पक्ष हो त्यसले हामीलाई एलाउ नै गर्दैन, त्यसले हामीलाई अनुमति नै दिँदैन।
कल्पना पनि गर्न सक्दैन कसैको होइन। ठ्याक्कै त्यही भयो भने जस्तो अहिले जुन राष्ट्रपति सी आउँदाखेरि राजनीतिक रूपमा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा यति धेरै ठुलो महत्त्व पायो र त्यसले एउटा सामान्य हिसाबले भन्यो भने त्यसलाई व्यङ्ग्य वा यथार्थका रूपमा दुइटै कुरामा भन्यो भने पनि हामीले भिजिट 2020 भने बेला सबभन्दा ठुलो माइलेज वा सबभन्दा ठुलो विज्ञापन कसैले भएको भए राष्ट्रपति सीको भ्रमणले भयो प्रत्यक्ष रूपमा।
धेरै एक्ज्याक्ट
किनभने एकदम सामान्य देशका साउथ अफ्रिकाका जिबुटीदेखि अमेरिकासम्मबाट निस्कने प्रमुख समाचार पत्रहरू र प्रमुख टेलिभिजन नेटवर्कहरूले राष्ट्रपति सीको नेपाल भ्रमणको बारेमा कभरेज गरे। त्यो कभरेज मात्रै गरेनन्, तिनले बाटोभरि पशुपतिनाथको मन्दिरदेखि नेपाल हिमालको देश यस्तो भन्ने अरू रिपोर्टहरू पनि बनाए। त्यस्ता एक झन्डै हामीले मार्क गरेकै झन्डै 100वटा भन्दा बढी देशले, मैले सामान्य के भएछ भने 3 दिन 4 दिनको बिचमा हेर्दाखेरि 100वटा भन्दा बढी प्रभावशाली देशहरूका सञ्चार माध्यमहरूले कभरेज गरे। त्यो एउटा पाटो भयो। अझ ठोस रूपमा तपाईँले बताइदिनुहोस् कि जुन विश्व जोइन्ट कम्युनिकेमा परेका 20वटा बुँदाभित्र कतिपय तपसिलका सामान्य कुरा छन्, त्यसभित्र आधारभूत रूपमा 10-11वटा कुरा भन्यो भने खास गरिकन कनेक्टिभिटीका सन्दर्भमा र अर्को कुरा आर्थिक समृद्धि भनेर जे भनिएको छ र नेपाललाई अहिले जे लगानी चाहिएको छ, हामीलाई जुन जति लगानी चाहिए, बाह्य लगानी चाहिएको छ, त्यसमा चाहिँ हामी विकास र आर्थिक समृद्धिको रणनैतिक साझेदारीमा उक्लियो भन्दै गर्दा चीनबाट हामीले के कुरामा चाहिँ ठोस रूपमा देखिने गरी जनताले अनुभूत गर्ने गरी साझेदारी सुरु हुन्छ?
यसको दुई तिनवटा पाटो छ। नम्बर 1, हामी अहिले जुन विकास र समृद्धिको बाटोमा जान खोजिरहेका छौँ, हाम्रो पहिलो प्राथमिकता अहिले हामी पूर्वाधार क्षेत्रको विकासमा लगाइरहन खोजेका छौँ। हामीलाई हाम्रा सडक छैनन्, हाम्रो समृद्धिको बाटोमा जानको लागि सडक नभएका कारणले, भएका सडकहरूको स्तर मतलब चाहिँ कमजोर भएका कारणले हामीले त्यो बाधक बनेको छ। त्यसलाई हामी स्तरोन्नति गर्न चाहन्छौँ। हामी अब दुनियाँसित आज नभए 5 वर्षपछि, 7 वर्षपछि, 10 वर्षपछि हामी रेलवेमा मतलब चाहिँ रेलवेको उसमा जोडिन चाहन्छौँ।
या 10 वर्ष वा 20 वर्ष त्यो कनेक्टिभिटी,
त्यो जोडिनका लागि अब हामीलाई बाटो खुलेको छ र हामी त्यो स्टेपमा अगाडि बढेर अगाडि गएका छौँ। त्यसले अझ थप एक स्टेप भएको छ जब हामीले फिजिबिलिटी स्टडी गर्ने भनेर भनिसकेपछि।
फिजिबिलिटी सर्वे
तेस्रो पक्ष हामीले हाम्रो पूर्वाधारसित विद्युत जलविद्युत हो, हाम्रो समृद्धिको एउटा आधार जलविद्युत हो भने हामीले जलविद्युत विकासका लागि चिनियासँग एउटा मतलब चाहिँ फ्रेमवर्क जस्तो एग्रिमेन्टमा हाम्रो सहमति भएको छ र कतिपय G2G माध्यमबाट धेरैभन्दा धेरै प्राइभेट सेक्टरको पनि लगानी हामीले वृद्धि गरेका के अरे अगाडि बढाउन खोजेका छौँ। त्यस क्रममा दुईटाको बिचमा अहिले सहमति बनेको छ। हामीले बुढी गण्डकीमा सहमति गरेका छौँ, त्यसलाई अगाडि बढाउन कोसिस गरिरहेका छौँ। त्यसभन्दा बाहेकको लागि पनि विभिन्न चरणमा प्रारम्भिक चरणमा कुराकानीहरू अगाडि बढेका छन्। ती कुराहरू त्यसले निरन्तरता पाउँछ। तेस्रो तपाईँले आफैले भन्नुभयो टुरिज्मको सन्दर्भमा, टुरिज्मका लागि हामीले लगानी र सम्भावना दुइटैलाई मतलब चाहिँ चीनका लागि हामीले एउटा महत्त्वपूर्ण बजार मानेका छौँ। संसारका थुप्रै मुलुकहरूले, सिङ्गापुरमा 1 करोडभन्दा बढी चाइनिज वार्षिक भिजिट गर्छन्, थाइल्यान्डमा झन्डै 1.5 करोडको मतलब चाहिँ चिनियाहरूले भिजिट गर्छन्, जापान, दक्षिण कोरियादेखि युरोपका मतलब चाहिँ तपाईँ सबैभन्दा ठुलो सङ्ख्या अहिले भिजिट गर्ने भनेको चाहिँ चिनियाहरू हुन भइसके।
भिजिटर चिनियाहरू,
जब उनीहरूको आर्थिक समृद्धितातर्फ मध्यमवर्ग, उच्च मध्यमवर्गको सङ्ख्याको चाहिँ बढ्दै गएको छ।
उनीहरूको लाइफ स्ट्यान्डर्ड पनि बढ्यो,
त्यो बढेको हुनाले 1 अरब 40 करोड जनसङ्ख्यामा मानुस 40% मतलब चाहिँ ऊ भयो भने पनि कति भयो, 44
अर्को 54-60 करोड भयो
अरू 54-60 करोड त मतलब चाहिँ मध्यमवर्ग भए।
मध्य,
तिनीहरूले वर्षको एकचोटि नभए पनि 2 वर्षमा एकचोटि, 3 वर्षमा एकचोटि भिजिट गरे कुनै मुलुक के अरे बाहिर जान्छु भन्यो भने पनि संसारको टुरिज्मको चाहिँ त्यसको कन्ट्रिब्युसन त्यसको 1% 1% पनि 50% मात्रै भन्नु न, अहिले 50% मात्रै आउँदा पनि 50 लाख मतलब भन्दा बढीको चाहिँ सम्भावना हुन्छ।
र त्यसको 1% मात्र नेपालमा, 0.5% मात्र
त त्यस्तो सम्भावना बोकेको मुलुकसँग र त्यो मुलुकसित हामीले एउटा जोडिनु हाम्रो सौभाग्य हो। दुर्भाग्य बरु हाम्रो के हो भने हामीले लामो समयसम्म यो अवस्था लाग्यो हामीलाई यहाँ आइपुर्याउनका लागि।
लाई
यति बेला नेपालको वातावरण राम्रो छ, त्यहाँ भिजिट गर्दा हुन्छ, त्यहाँ चाहिँ स्थायित्व छ, त्यो मुलुक चाहिँ सुन्दर छ, त्यहाँ शान्त छ, त्यो गौतम बुद्धको चाहिँ जन्मभूमि हो, बुद्धिज्मको फाउन्टेन मतलब चाहिँ फाउन्टेन अफ बुद्धिज्म चाहिँ त्यहाँ सुरुवात भएको हो।
जन्मभूमि हो,
त्यो त्यस्तो मुलुकमा भिजिट गर्नुपर्छ भन्ने भावना जगाएर त्यस किसिमको सन्देश दिनका लागि हामीलाई ढिला भएको मात्रै हो, तर हामीसित नभएको कुरा त होइन। त यो कुराका लागि अहिले जुन मतलब चाहिँ चिनिया राष्ट्रपतिको यहाँ भ्रमण भइसकेपछि विशेष गरी उहाँले जोड दिएर नै उहाँ आफै एउटा कम्युनिस्ट पार्टीको महासचिवको हिसाबले चिनिया कम्युनिस्ट पार्टी ऊ जो आफूलाई मतलब चाहिँ गैर धार्मिक भन्छ अथवा ऊ चाहिँ मतलब धर्मनिरपेक्षताको वकालत गर्छ, त्यसको महासचिवले भाषणमा उहाँले के भन्नु भने गौतम बुद्धका उपदेशहरू त्यसलाई दुईवटा हिसाबले चिनिया जनताले गौतम बुद्धलाई लिन थालेका छन्। एउटा पुरानो जुन परम्परागत धार्मिक एउटा समुदाय छ जो त्यसलाई धर्मका रूपमा मतलब चाहिँ अपनाएर जानेछ, त्यो समुदायको सङ्ख्या पनि बढ्दो छ।
धर्म मान्छ।
उहाँले त्यो अलिकति छुनुभयो भाषणमा, तर उहाँले अफिसियल डायलगमा यी कुराहरू अगाडि राख्नुभयो, अफिसियल डायलगमा इलाबोरेटिभ फर्ममा भन्नुभयो उहाँले।
ए
त्यसपछि अर्को समुदाय छ जो चाहिँ बुद्धिस्ट फिलोसफीबाट प्रभावित, शान्तिको पक्षमा, एक्ज्याक्टली शान्तिको पक्षमा, समझदारीको पक्षमा, सौहार्दताको पक्षमा, हार्मोनी मतलब चाहिँ एक किसिमको आत्मीयता सहनशीलताको पक्षमा मतलब चाहिँ लाग्नुपर्छ, अब आजको विश्व त्योतर्फ उन्मुख हुनुपर्छ भन्ने त्यसको एउटा दार्शनिक पक्ष जुन छ बुद्धिज्मको, त्यो दार्शनिक पक्षबाट प्रभावित भएको एउटा ठुलो जनसमुदाय छ।
जो जुन पिसका लागि हो, पिस र सहनशीलता, आत्मीयता
यी दुइटै जनसमुदाय बराबरी हिसाबले नेपाल जस्तो मुलुक भिजिट गर्न चाहन्छन्, अर्थात् लुम्बिनी जस्तो ठाउँ भिजिट गर्न चाहन्छन् जहाँ गौतम बुद्धका जन्मिएको ठाउँ हो। बुद्धिज्मको सुरुमा उनले आखिर उनले दरबार त्याग्दा त उनीसित केही भावना जागेको थिएन, बुद्धिज्मको केही पनि थिएन भने दरबार त्यागेर त हिँड्दैन थियो नि।
के जागेर
त्यसो हुँदा फाउन्टेन अफ बुद्धिज्म चाहिँ यहीँ भयो हो। पछि उनी जुन चाहिँ गया लगाए थुप्रै ठाउँमा गएर तपस्या गरे, उनले त्यसलाई अझ एडभान्स बनाउँदै उच्च तहमा पुर्याउँदै लिएर गए, त्यो अर्को कुरा हो।
अनि विभिन्न ठाउँमा गएर तपस्या गरे, त्यो अलग कुरा।
तर उनीमा कुनै भावना आएको थिएन भने त उनी दरबार छोड्ने एउटा युवराज मतलब चाहिँ बच्चा बच्ची सहित श्रीमती छोडेर हिँड्दैन थियो होला। त्यसो हुँदा यो ठाउँ भिजिट गर्ने कुरा चाहिँ महत्त्व हुन्छ भन्ने कुराको जुन सन्देश गएको छ, यो सन्देश आफैमा तपाईँले अहिले भने जस्तो त्योभन्दा अझ म त के भन्छु भने यो हाम्रा लागि ऐतिहासिक र महत्त्वपूर्ण पक्ष हो।
जस्तो बाइलेटरल टक्समा हुँदाखेरि बाहिर घोषणा त भएन, तर टक्समा चाहिँ राष्ट्रपति सीले 3 वर्षका लागि 56 अर्ब रुपियाँ नेपालको आर्थिक विकास र लगानीका लागि ग्रान्ट दिने घोषणा गर्नुभयो भन्ने साँचो हो?
एउटा साँचो हो, उहाँले राष्ट्रपतिज्यूको राष्ट्रपतिज्यूसँगको द्विपक्षीय वार्तामा यो कुरा अगाडि सार्नुभएको हो। यद्यपि म त्यो वार्तामा थिइनँ, तर मैले सुनेसम्म त्यहाँ उहाँले त्यो 56 अरब रुपियाँ 3 वर्षका लागि नेपाललाई सहयोग गर्ने र हाम्रो बुझाइ के छ भने त्यो अहिले चिनले दिइरहेको रेगुलर सहयोगभन्दा एक्स्ट्रा हो, बाहिरबाट हो भन्ने हाम्रो बुझाइ छ।
ग्रान्ट एक्स्ट्रा बाहिरबाट हो। ठ्याक्कै यसैमा जोड्दाखेरि कतिपय मानिसहरूले, हुन त यो छलफल तपाईँ हामीले पनि गऱ्यौँ भने गर्न मिल्छ, मिल्ने भएरै हुन्छ होला कि अमेरिकाले एमसिसी भनेर मिलेनियम च्यालेन्ज भनेर झन्डै 500 मिलियनको भनेको नेपाली झन् 74-75 अरब पैसा आउने र त्यो चाहिँ त्यसलाई उनीहरूको आफ्नै प्रोभिजन अनुसार सम्बन्धित देशको पार्लियामेन्टले इन्डोर्स गर्नुपर्ने भनेको र हाम्रो पार्लियामेन्टले इन्डोर्स नगरिसकेको, पार्लियामेन्टमा पुगेको विषय रहेका बेला चिनिया राष्ट्रपतिले यो 56 अर्ब घोषणा गरेको बिचमा कतै चाहिँ काउन्टर वा त्यसको प्रतिस्पर्धा केही?
मलाई त्यस्तो लाग्दैन, किनभने अब अमेरिकनहरूको आफ्नै प्रावधानहरू छन्, त्यसका आफ्नै प्रावधानबाट हामी आइरहेका छौँ। यो त 2014-15मा सहमति भएको विषय हो, यद्यपि यो ढिला भइरहेको छ।
17मा त साइन नै भएको, 16मा साइन, 17मा साइन भयो, 17मा साइन भयो,
17मा 16 कि 17मा साइन भएको हो होइन, 17 जस्तो लाग्छ मलाई, 17मा साइन भयो जस्तो लाग्छ। र अब यो चाहिँ त्यसमा के हो भने 500 मिलियन चाहिँ अमेरिकन हो, त्यसभित्रको 13% हामीले हाल्नुपर्छ। त्यसो गर्दाखेरि 65, 66, 70 अरबको एराउन्डमा त्यो पैसा हुन्छ। त्यसको चाहिँ हामीले आयोजनाहरू छानेर अब अन्तिम चरणमा पुगेको छ। पार्लियामेन्टले इन्डोर्स गर्नु पर्थ्यो, त्यो नगर्ने कुरामा अलिकति कमी रह्यो, हिजोको संसदमा अलिकति त्यो कमी रह्यो।
ढिलाइ भयो
त्यो भएको कारणले अहिले अलिकति अप्ठ्यारो उब्जिएको छ, तर त्यो हामीले पार्लियामेन्टबाट इन्डोर्स गर्छौँ, हामी त्यसलाई अगाडि बढाउँछौँ। हामी आजको हाम्रो नीति भनेको के हो भने हामी सबैसँग हाम्रा सबै मित्र राष्ट्रहरू, चाहे त्यो नजिकको छिमेकी हुन् चाहे टाढाका छिमेकी हुन्, टाढाका राष्ट्रहरू हुन्, सबै मित्र राष्ट्रहरूसित सहयोग लिएर हाम्रो यो जुन बाटो हो, हामी समृद्धिको बाटोमा, सुशासनको बाटोमा, विकासको बाटोमा र सँगसँगै स्थायित्वको बाटोमा हामी अगाडि बढ्न खोजेका छौँ।
वा टाढाको।
त्यसलाई सहयोग पुग्ने किसिमका सबै सहयोगहरू लिएर हामी अगाडि जान चाहन्छौँ भन्ने हाम्रो मत हो। र त्यसअनुसार हामी त्यसका लागि अमेरिकाले जुन चासो राखेर मतलब चाहिँ अगाडि सहयोग गर्न खोजेको छ, त्यो सहयोग पनि हाम्रो लागि हामीले स्वागत गरेका छौँ, स्वागतै गर्छौँ र भोलिका दिनमा त्यसलाई पार्लियामेन्टबाट इन्डोर्स गरेर छिटोभन्दा छिटो त्यसलाई कार्यान्वयनमा लिएर जान चाहन्छौँ।
यसै सन्दर्भमा राष्ट्रपति सीकै भ्रमणको बेलामा भित्र इन्टरनल रूपमा प्राइम मिनिस्टर केपी शर्मा ओलीसँग राष्ट्रपति सीको दुईजनाको मान्छे 1 to 1 कुरा हुँदाखेरि वा प्रतिनिधिमण्डल स्तरमा हुँदाखेरि पनि साङ्केतिक रूपमा चाहिँ 2+1 चीन र भारत, त्यसमाथि प्लस नेपाल गरेर नेपालको चाहिँ नेपाललाई सघाउने भन्ने कुरा उठ्यो भन्ने चर्चा चलिरहेको छ, त्यसबारे बताउनुहोस्।
यसमा आधिकारिक रूपमा खासै त्यस्तो कुरा भएको कुरा म भएको होइन। सामान्य मत चाहिँ अनौपचारिक हिसाबले हामीले पाएको जानकारी के हो भने चीन र भारत जब उहाँहरू दुईजना अनौपचारिक वार्ताका लागि उहाँ चेन्नाईमा जब आउनुभयो, तमिलनाडुको चेन्नाईमा उहाँहरूको म भारत भ्रमणमा जाँदैछु भन्ने कुरा गरेर उहाँ आउनु भएको छ।
चेन्नई मामल्लापुरमबाट गर्नुभयो।
स्वाभाविक नेपाल जान्छु भनिसकेपछि नेपालका बारेमा हाम्रो त्यो एक किसिमको अनुमान हो। तर हामी के चाहन्छौँ भने यी तिनवटा मुलुकका बिचमा त्रिपक्षीय साझेदारीकै रूपमा हामी अगाडि जानुपर्छ। +1 भन्ने कुराले अब हामी जस्तो मुलुकका लागि, ठुला मुलुकका अर्का सन्दर्भमा यस्ता कुराले खासै टर्मिनोलोजी अर्थ राख्दैन, सानो मुलुकका लागि टर्मिनोलोजीले पनि कहीँ कहीँ अर्थ राख्छ।
अर्थ अर्थ राख्छ।
त्यस हुनाले हामी के चाहन्छौँ भने वास्तवमा आजको युगको अन्तर्राष्ट्रिय सम्बन्ध भनेको पारस्परिक समानता, सार्वभौम समानताका आधारमा गरिने सम्बन्ध हो। त्यसो हुँदा उहाँहरूले यसलाई त्यस किसिमकै हिसाबले बुझिदिनुहुन्छ भन्ने हाम्रो अपेक्षा हुन्छ र हामी त्यसै हिसाबले
जुन बाहिर जुन 2+1 भनेर जे चर्चा चलाइएको छ नि यो गएको एक वर्षदेखि,
मेरो विचारमा सबैभन्दा राम्रो पक्ष के भने हो, तिनवटा मुलुकका बिचमा साझेदारी हुनु राम्रो हुन्छ र त्यो साझेदारी विकासका लागि, त्यो साझेदारी समृद्धिका लागि, त्यो साझेदारी अग्रगामी बाटोका लागि तिनटै मुलुकले अगाडि जाने कुरासित हाम्रो विमति छैन।
हुनु त धेरै हामी 5-7 वर्षदेखि छलफल गर्दै आएछौँ।
हामी दुईटा ठुला मुलुकहरूसँग सँगसँगै जान पाउँदाखेरि हाम्रो चाहना पनि त्यही हो। उनीहरू विकासको बाटोमा, समृद्धिको बाटोमा धेरै अगाडि गइसकेका छन्। खास गरी उत्तरी चीन त धेरै अगाडि गइसकेको छ, भारत पनि त्यसलाई पछ्याउँदै गइरहेको छ। हामी त्योभन्दा अझ धेरै पछाडि छौँ। हामी उनीहरू सँगसँगै साझेदार भएर अगाडि जान चाहन्छौँ। अर्थात् दुईटा मुलुकको बिचमा रहिरहेको यो एउटा मुलुक तुलनात्मक रूपले सानो मुलुक चाहिँ विपन्नता, अभाव, गरिबीको रूपमा रहनु भनेको उहाँहरूको, हाम्रो मात्रै अहित होइन, उहाँहरूको पनि अहित हुन्छ। यहाँ हुने गरिबी, अभाव, महँगी यी कुराहरूले यहाँ अशान्ति निम्ति आउनेछ। त्यो अशान्तिको असर हाम्रा मतलब चाहिँ छिमेकीहरूमा पनि पर्न सक्छ, नजिकका छिमेकीका नाताले बढी पर्न सक्छ। त्यो कुराबाट उहाँहरू पनि सचेत हुनुहुन्छ, हामी पनि सचेत हुन्छौँ। त्यसो हुँदा हाम्रो समृद्धि भनेको, हाम्रो विकास भनेको उहाँहरूका स्वार्थसित पनि जोडिएको छ, उहाँहरूको चासोसित पनि जोडिएको छ। त्यस कारणले हामी उहाँहरूसित मतलब चाहिँ अहिले अलि उदारतापूर्वक सहयोग गरिदिनुहोस् र हामीलाई सँगसँगै लिएर जानका लागि तपाईँहरूले प्रयत्न गरिदिनुहोस्। हाम्रो फेरि सम्भावना अरूको जस्तो मतलब चाहिँ सम्भावना धेरै कम भएका मुलुक होइन, यो त विश्वको एउटा सबैभन्दा राम्रो सम्भावना भएको, प्रकृति पनि राम्रो दिएको, हिजोदेखि नै तपाईँका हाम्रा यहाँका मतलब चाहिँ जुन संरचनाहरू छन्, जुन हाम्रो के अरे प्राचीन स्थलहरू छन्, धार्मिक स्थलहरू छन्, तिनीहरूको अलिकति हामीले अन्तर्राष्ट्रिय रूपमा मतलब चाहिँ स्पेस पाउने हो भने, अलिकति यसको प्रचार प्रसार एक ढङ्गले हामीले अगाडि लान पाउने हो भने र त्यो प्रचार प्रसार सँगसँगै हामीले पूर्वाधारका क्षेत्रमा, चाहे त्यो सडक होस्, चाहे होटलको कुरा होस्, चाहे अरू किसिमका मतलब चाहिँ रेलवेकै कुराहरू हुन्, चाहे एयर कनेक्टिभिटीकै कुरा हुन्, चाहे एयरपोर्टकै कुराहरू हुन्, यी कुरामा अलिकति विस्तार गर्न सक्दाखेरि हाम्रो मतलब चाहिँ अथाह सम्भावना भएको मुलुक हो। यो अथाह सम्भावना भएको मुलुकका लागि तपाईँहरूले हामीलाई सँगै लान सक्ने सम्भावना भएर जान सक्ने मुलुकमा तपाईँहरू अलिकति उदार भइदिनुपर्छ, तपाईँहरू अलिकति लचिलो भइदिनुपर्छ, तपाईँहरूको लचकताले हामी सँगसँगै जाने स्थिति बन्छ भन्ने हाम्रो भनाइ हो। त्यो भनाइलाई फेरि पनि हामी केमा कम्प्रोमाइज गर्न सक्दैनौँ भने कि हाम्रो सार्वभौमिकता, हाम्रो स्वतन्त्र अस्तित्व र आजको युगमा तपाईँको संयुक्त राष्ट्रसङ्घको घोषणापत्रले आइडेन्टिटी र सोभरेन्टीको कुरा सँगसँगै संयुक्त राष्ट्रसङ्घको बडापत्रले तपाईँको चाहिँ रिलेसन हाम्रो पारस्परिक समानताका आधारमा हुनेछ, सार्वभौम समानताका आधारमा हुनेछ भनेर हामीले नै मानिआएको विषयसँग जाउँ, अन्तर्राष्ट्रिय कानुन मान्यता हामीले मतलब चाहिँ दिएका वचनबद्धताका अनुसार जाउँ भन्ने हाम्रो आग्रह हो।
जुन इन्डिपेन्डेन्ट आइडेन्टिटी र सोभरेन्टी,
मलाई लाग्छ त्यो आग्रहतर्फ जानका लागि एउटा सकारात्मक वातावरण बन्न कोसिस भइरहेको छ। हामी त्यसलाई अझ अगाडि बढाएर लिएर जाने हाम्रो पनि योगदान हुनुपर्छ।
त्यो अर्को हिसाबले भन्यो भने सोकल्ड इन्टेलेक्चुअल्स वा केही भन्नेहरूले जबरजस्त चाहिँ 2+1 भनेर नेपालको आफ्नै गरिमा वा परिस्थितिलाई अरू बढी मिनिमाइज गर्न खोज्ने टेन्डेन्सी हो भन्ने मान्नुहुन्छ यस्तो प्रचारलाई?
अब त्यो बुझेर या बुझेरै त्यो गरे भए त त्यो नै हो, तपाईँले भनेकै अर्थ लाग्छ।
होइन, बुझेकै मानिसहरूले चर्चा गरेको तपाईँले पनि देख्नुभयो होला, कतिपय लेखेको कोलम
नबुझेर पनि हुन्छ नि यस्तो कतिपय बेलामा। जस्तो अब कतिपय चाहिँ के हुन्छ भने टर्मिनोलोजीको जस्तै आसियन +5 भन्ने छ, आसियन +3 भन्ने छ। अब मान्छेहरूले त्यसरी पनि मतलब चाहिँ कतिपय रूपमा बुझेको हुनसक्छ होइन, तर हाम्रो सन्दर्भको चाहिँ अलिकति फरक छ।
कहिलेकाहीँ
हाम्रो सन्दर्भमा उहाँहरू दुईवटा एक ठाउँमा अनि हामी तेस्रो प्लस भएर जाने भन्ने ढङ्गले भनेको त्यो चाहिँ त चाहिँ प्लस होस् है भन्ने, अब एडिङ फ्याक्टर होस् है भन्ने कोणबाट आयो कि भन्ने हाम्रो त्यस्तो त्यो सेन्सिटिभिटीलाई उहाँहरूले बुझिदिनुहोस् भन्ने हाम्रो आग्रह हो।
एउटा एडिङ फ्याक्टर त्यसमा त्यसबारे त्यस्तो ढङ्गले कुनै सहमति वा कुराकानी भएको छैन,
होइन, भएको छैन, त्यो सहमति हुने ठाउँमा पुगेकै छैन, किनभने त्यो त फेरि दुई पक्षमा हुने कुरो भएन नि, त्यो त त्रिपक्षीय हुने कुरा भयो।
त्रिपक्षीयमा हुनु पर्यो
त्रिपक्षीय हामी बसेकै छैनौँ। त्रिपक्षीय रूपमा जानका लागि सबैले हो भनेर भन्ने अवस्था बनिसकेकै छैन। खालि सकारात्मक त्योतर्फ छलफल सुरु भएको छ, त्यो सकारात्मक पक्ष हो, त्यसलाई हामी बढावा दिएर अगाडि जान चाहन्छौँ।
त्यो पक्षमा। जस्तो राष्ट्रपति सीको भ्रमणपछि जुन जसरी सकारात्मक वा अलिअलि बढ्ता क्रिटिकल जस्तो भएर पनि जे चर्चा चलिराखेको छ नि, यो अहिले हाम्रो नेपालको राष्ट्रपति सीको भ्रमणको ठिक अगाडि सिपिसी र एनसिपीका बिचमा एउटा भाइचारा सम्बन्ध फर्मल्ली औपचारिक रूपमा भाइचारा सम्बन्ध कायम हुनु, राष्ट्रपति सीको बेलामा नेपाल चीन सम्बन्धले अर्को तहमा विकास गरेर विकास र आर्थिक साझेदारीका लागि रणनैतिक साझेदारीमा जाने भन्ने घोषणा हुनु, यस्तो कुराले भारत र शक्ति राष्ट्र अमेरिकासँगको सम्बन्धमा के फरक पार्छ?
त्यस्तो होइन। पहिला म यहाँलाई के भन्न चाहन्छु भने एउटा अत्यन्त सकारात्मक वातावरण र विशेष गरी मिडियाहरूको यो भ्रमणलाई लिएर अत्यन्त सकारात्मक वातावरण बनेको छ। सबैले यसलाई हिजो आफूलाई अरू विषयहरूमा क्रिटिकल्ली प्रस्तुत हुने मिडिया पनि यो मामलामा त्यस्तो देखिएन, जुन चाहिँ मलाई लाग्छ मुलुकभित्र चाहिने एउटा राम्रो पक्ष हो, राम्रो पक्ष हो।
सबभन्दा राम्रो
अरू देशमा हामी त्यस्तो पाउँछौँ, सबै मिडियाहरू त्यो आफ्नो राष्ट्रिय हित के हो, राष्ट्रले कुन बाटो समाउन खोजेको छ भन्ने कुरालाई ध्यानमा राखेर नै आफ्ना धारणाहरू बनाउने गर्छन्, जुन अहिले हामी कहाँ सुरु भयो।
एकदमै ब्युटिफुल कुरा छ, यसलाई हामीले बढावा दिएर जानुपर्छ, यसमा सबैको त्यो ध्यान जाओस्। आन्तरिक मामलामा हामी गरौँ, विवाद गरौँ, प्रतिस्पर्धा गरौँ, गाली गरौँ, होइन, सबै गरौँ, तर त्यो गर्दा पनि स्वस्थ गरौँ भन्ने मात्रै हो हाम्रो। तर अन्तर्राष्ट्रिय मामला आइसकेपछि बरु ठिक छ, ठिक भएन भने घरेलुलाई यहाँनिर ठिक भएन भनौँ, तर हाम्रो छिमेकीहरूसितको सम्बन्ध, अन्तर्राष्ट्रिय सम्बन्धलाई जुन गति मतलब चाहिँ बाटोमा हामी जान चाहेका छौँ त्यसलाई एक हिसाबले जानका लागि सबै एकजुट हौँ भन्ने नै हो। यसमा वास्तवमा राजनीतिक दलहरूमा नि एक किसिमको परिपक्वता देखियो र सञ्चार माध्यममा पनि परिपक्वता देखियो, जुन स्वागतयोग्य कुरा हो भन्ने मलाई लाग्छ। अब रह्यो तपाईँले भन्नुभएको भाइचारा सम्बन्धको कुरो, आज होइन, चिनिया कम्युनिस्ट पार्टी र नेपाल कम्युनिस्ट पार्टीसितको भाइचारा सम्बन्ध 2006-7 सालदेखि नै हो। 2009 सालमा त हाम्रो तत्कालीन महासचिव मनमोहन अधिकारी गएर तपाईँको चाहिँ 4-5 महिना हो कि 9 महिना कति चाहिँ भयो, हजुर 2 वर्ष पो हो उपचार गरेर आउनुभएको।
मनमोहन नै दुई वर्ष बसेर उपचार गरेर
हामी अत्यन्त नजिकका मतलब चाहिँ मित्रहरू हौँ, त्यो किसिमको सम्बन्ध रहिआएको हो। तर नजिकका मित्रहरू हुँदाहुँदै पनि हाम्रो जहिले पनि के रह्यो भने हाम्रो र चिनियाहरूको बिचको एउटा बुझाइमा हामीले गर्ने आन्दोलन, हामीले गर्ने क्रान्ति, हामीले गर्ने परिवर्तन हाम्रो सन्दर्भमा जनताको चेतना स्तरको आधारमा, हाम्रो भौगोलिक अवस्थितिका आधारमा, हाम्रो सामाजिक, धार्मिक, आर्थिक पक्षहरूका आधारमा हामीले निर्धारण गरेर अगाडि जाने हो। यसमा हामी चिनियाहरू कसरी गए भनेर नकल गर्न चाहँदैनौँ, हामी भियतनामिजहरू कसरी गए भनेर नकल गर्न चाहँदैनौँ, क्युबनहरूले कसरी गरे वा सोभियत सङ्घले हिजो कसरी गर्यो भनेर हामी गर्न चाहँदैनौँ। हाम्रै सन्दर्भको विकास, विचार, दृष्टिकोण, हाम्रैबाटै होम ग्राउन्ड मतलब चाहिँ अथवा अर्ग्यानिक नीतिका आधारमा हामी अगाडि जान चाहन्छौँ। त्यस कारणले मार्क्सिजमको एउटा ब्रोडर ऊभित्र हामी नजिक आउँला, तर हाम्रा आफ्ना आफ्ना मतलब चाहिँ राष्ट्रिय एक्ज्याक्टली शासीय प्रणाली, हाम्रो मतलब चाहिँ वैचारिक, हाम्रो वैचारिक अडान, वैचारिक पक्ष फरक फरक ठाउँमा उभिएका छौँ।
शासकीय प्रणाली हामीले अपनाएको बाटो सबै कुरामा चाहिँ धेरै कुरा फरक छ।
त्यस हुनाले त्यो फरक फरक ठाउँमा उभिएकै कुरालाई हामीले एकले अर्काको उसमा सम्मान गरेका छौँ, हामीले एकलाई अर्कालाई अन्डरमाइन गरेका छौँ। राम्रो पक्ष के हो भने चिनिया कम्युनिस्ट पार्टी ठुलो भइकन पनि, ठुलो देशको पार्टी भएर लामो समय सत्ता चलाइकन पनि उसले सानो मुलुकका आफ्ना भनाइहरूलाई जहिले पनि उसको त्यो सामाजिक व्यवस्था रोज्ने, राजनीतिक व्यवस्था रोज्ने कुरालाई उसले चाहिँ स्वागत गरेको छ। र वास्तवमा विगत कम्युनिस्ट आन्दोलनबाट सिक्ने पक्ष पनि यो हो। जति बेला चीन र सोभियत सङ्घको झगडा सुरु भयो यही कारण हो थियो, मतलब जति बेला सोभियत सङ्घ चाहने आफ्नै विश्व व्यवस्था एक्ज्याक्टली गरोस् भन्ने चाहने, अरू भन्ने होइन, हामी हाम्रो बाटोमा हिँड्न चाहन्छौँ भनेर अरूले भन्ने, यो राम्रो पक्षलाई आजको युगमा यो अगाडि बढाएको छ।
झगडा आफ्नै उसमा बसोस् भन्ने, चिन आफ्नो ढङ्गले बाटो जान्छौँ भने
दोस्रो राम्रो पक्ष के हो भने विदेश नीति अहिले कुनै पनि मुलुकले आजको युगमा, चाहे त्यो कम्युनिस्टहरूले शासन गरेको मुलुक होस्, चाहे कम्युनिस्ट पार्टी सरकारमा निर्वाचनबाट पुगेकै अवस्थामा होस्, आइडियोलोजिकल आधारमा निर्धारण हुने गरेको छैन, डिआइडियोलाइज भएको छ। अर्थात् राष्ट्रिय स्वार्थ यिनीहरूका प्रमुख बनेका छन्, विचारका आधारमा होइन। हामी कम्युनिस्ट पार्टी गरिरहेका छौँ, त्यस हुनाले हामी गरिहालौँ भन्ने कुरा होइन।
मिलेपछि सकियो कुरा।
हाम्रो राष्ट्रिय स्वार्थले, हाम्रो राष्ट्रिय आवश्यकताले हामीलाई त्यो गर्ने अनुमति दिन्छ कि दिँदैन, हामीले मानिआएको हाम्रो विदेश नीतिका आधारभूत पक्षहरू त्यसमा मतलब चाहिँ कन्ट्राडिक्ट गर्छन् कि गर्दैनन्, यो पक्षलाई हेरेर मात्रै हामी हाम्रो विदेश नीतिलाई अगाडि बढाएर लिएर जान चाहन्छौँ। त्यही कुरा चिनियाहरूले, त्यही कुरा भियतनामीले, त्यही कुरा क्युबनले, त्यही कुरा मतलब चाहिँ अरू मुलुकहरूले गरिरहेको अवस्था हो। त्यस कारणले यसमा मान्छेहरू जुन आशंका सशङ्कित हुनुपर्ने गर्नुपर्ने कुनै कारण छैन। यो दोस्रो पक्ष। तेस्रो पक्ष तपाईँले जुन प्रोग्रामको कुरा उठाउनुभयो त्यो प्रोग्राम सामान्य हो। हामीले मतलब चाहिँ जसरी माओको मतलब चाहिँ जन्मदिन यहाँ विभिन्न बेलामा विभिन्न ढङ्गले मनाइन्थ्यो, गान्धीको अस्ति मात्रै जन्म जयन्ती मनाइयो, प्रधानमन्त्री नै गएर मतलब त्यहाँ सम्बोधन गर्नुभयो, राष्ट्रिय सभाको विभिन्न अरू पार्टीका नेताहरू आएर बोले।
गान्धी जन्मजयन्तीमा
मण्डेलाको जन्म जयन्ती मनाउँथ्यौँ, मण्डेला रिहा हुँदा हामी मतलब चाहिँ खुसी भएर जुलुस त्रिचन्द्रबाट जुलुस निकाल्दाखेरि समात्या मै हुँ। त्यसो हुँदा यस्तो हामीले थुप्रै बेलामा गरेका छौँ। त्यही क्रममा सी जिनपिङको अहिले नयाँ थत भनेर चिनिया कम्युनिस्ट पार्टी अगाडि सारो, त्यसको कुरा हामी राख्न चाहन्छौँ भन्यो, हामीले सुन्नुहुन्छ भन्यौँ, हामीले फोरम आयोजना गऱ्यौँ, सुन्यौँ। हाम्रो विचार प्रधानमन्त्रीले त्यहीँ बोल्दाखेरि प्रश्न भन्नुभएको छ, उहाँ पार्टी अध्यक्षका हिसाबले पनि प्रधानमन्त्रीका हिसाबले पनि बोल्दाखेरि जतिसुकै राम्रो के अरे जुत्ता भए पनि खुट्टा अनुसार मिलेन भने खुट्टा काट्न सकिँदैन। जुत्ता राम्रो भएर त्यो लाउँछु भनेर मेरो खुट्टा काटेर लाउन मिल्दैन भने जस्तै हो। विचार भनेको जतिसुकै अर्कोको लागि राम्रो भए पनि हाम्रो सन्दर्भमा त्यो ठिक हुन्छ कि हुँदैन भनेर हेर्ने हामीले नै हो।
फिट हुन्छ कि हुँदैन,
त्यसो हुनाले यसलाई मतलब चाहिँ आफ्नो खुट्टा अनुसारको जुत्ता लिने गरौँ, जुत्ता अनुसारको खुट्टा काट्ने गल्ती हामीले गर्नु हुँदैन भनेर उहाँले जुन बडा राम्रोसित त्यसको चाहिँ परिभाषित गरिदिनु भएको छ त्यही फोरममा बोल्ने क्रममा त्यो कुरा भइरहँदा त्यसलाई अरू ढङ्गले बुझ्नुपर्ने आवश्यकता छैन। मलाई लाग्छ यो बुझेको स्थिति पनि देख्दिनँ म धेरैले, होइन। अब कहीँ कतै त्यस्तो कन्फ्युजन छ भने फेरि त्यसमा बसेर कुराकानी गरेर टुङ्ग्याउन सकिने विषय छ। चौथो पक्ष तपाईँलाई म के भन्छु भने यो भ्रमणको राम्रो अर्को पक्ष भनेको चिनिया राष्ट्रपति भारत गएर त्यहाँ उहाँहरूका बिचमा अत्यन्त सघन द्विपक्षीय मामलाका लामा छलफल भइसकेपछि नेपाल आउनुभएको छ।
लामो कुराकानी भएर
भारतीय मिडियामै तपाईँले अहिले हाम्रो यो भ्रमणलाई लिएर हेर्ने दृष्टिकोणमा विगतभन्दा इन्टायरली फरक देखिएको छ। विगतमा हामीले एउटा सामान्य समझदारी गऱ्यौँ, एउटा सम्झौता भयो भने पनि
त्यहाँ टाढै जानु पर्दैन।
2012 को ओएनजी बाबुको 4-5 घन्टाको भिजिटकै बेलामा एउटा विचित्र खालको रियाक्सन थियो
एक्ज्याक्टली भएको थियो। 2016को हाम्रो चाहिँ ट्रान्सपोर्ट तथा ट्रान्जिट ट्रिटी गर्दाखेरि त्यसको चाहिँ होइन प्रधानमन्त्री केपी ओली जाँदाखेरि त्यो खालको भएको थियो भने आज मतलब चाहिँ हामीले यो खालको अत्यन्त हिस्टोरिक, अत्यन्त तपाईँको चाहिँ एक किसिमले भन्नुहुन्छ भने यी सबै कारण गरेर हामी अगाडि जाँदाखेरि नेपालको फरेन पोलिसीको किसिमको प्याराडाइम सिफ्ट हो यो।
प्राइम मिनिस्टर केपी ओली जाँदाखेरि
अब हामी एकातिर मात्रै मतलब चाहिँ आवत जावत एकातिर मात्रै एक्सेस भइरहेको मुलुकको दुईतिरै बराबरी हैसियतमा हामी चाहिँ मतलब एक्सेस लिएर जाने, सुविधा पनि दुईतिरै लिने, सहजता पनि दुईतिरै बनाउने, पूर्वाधार पनि दुईतिरै बराबरी हैसियतमा बराबर लिएर जाने जे सहमति गरेका छौँ र त्यसअनुसार हामी अगाडि जान खोजेका छौँ। यसले नेपालको उसमा अभूतपूर्व परिवर्तन ल्याउनेछ, अभूतपूर्व योगदान गर्नेछ। आज होइन, दशकौँ पछाडि, सयौँ वर्ष पछाडि, 200 वर्ष, 400 वर्ष पछाडि पनि नेपाललाई मतलब चाहिँ नेपालको इतिहासलाई मान्छेले पल्टाएर हेर्दाखेरि यी निर्णयहरू त्यति बेला मतलब चाहिँ एउटा निर्णय तपाईँ सम्झिनुहोस्, टङ्कप्रसाद आचार्यले एउटा डिप्लोमेटिक रिलेसन 1955 गरिदिँदाखेरि, महेन्द्रले 1965मा कोदारी राजमार्ग चाहिँ खोल्छु भनेर भन्दाखेरि आज पनि हामी त्यसलाई मतलब चाहिँ एक ढङ्गले
को खोल्दा आज पनि हामीले सब र वीरेन्द्रले उत्तरी नाकाबाट चेकपोस्ट हटाएको कुरा आज पनि हामी सम्झिन्छौँ भने
भन्दाखेरि आज पनि त्यो हुन्छ भने त्योभन्दा त कैयौँ गुणा प्रभावकारी निर्णयहरू अहिले भएका छन्। कैयौँ गुणा नेपालको दूरगामी विकासका लागि, समृद्धिका लागि, यसको विदेश नीतिलाई अगाडि बढाएर लिएर जाने कुराका लागि मतलब चाहिँ असर पर्ने खालका निर्णयहरू भएका छन्। त्यसो कारणमा हामी जान गइरहेका छौँ। त्यस कारणले यो पक्ष नेपालको उसमा, नेपाली जनताको हितमा, नेपाल राष्ट्रको पक्षमा छ, यो कसैको विपक्षमा होइन फेरि। र त्यसो भइरहँदा पनि हाम्रो आधारभूत पक्षमा हामी यताउति डेभिएट हुन दिँदैन।
ठ्याक्कै
त्यो भनेको के हो त भन्दा हाम्रो मुलुक र हाम्रो भूभाग हामी कसैका विरुद्धमा पनि प्रयोग हुन दिँदैनौँ र हामी कोहीसित पनि कतै पनि जुनसुकै अवस्थामा पनि टिल्ट हुन चाहँदैनौँ। हाम्रो न्युट्रालिटी, हाम्रो राष्ट्रहित र सबैसित मित्रता, त्यसभित्र पनि नजिकका छिमेकीसित अत्यन्त राम्रो मित्रता कायम गरेर जाने कुराबाट हामी डेभिएट हुन सक्दैनौँ, हुनु हुँदैन।
सबभन्दा बढी त्यही भ्रमणकै क्रममा राष्ट्रपति सीले एउटा बडा यथार्थ तर नेपालका सन्दर्भमा भन्यो भने एकदम सटिक व्यङ्ग्य हुने खालको स्टेटमेन्ट दिनुभयो कि चीनमा हामीले योजनाहरू बनाउने गर्छौँ र त्यसलाई पुरा गर्छौँ, आशा छ नेपालमा पनि तपाईँहरूले पुरा गर्नुहुनेछ भनेर एउटा सरल भाषामा बोल्नुभयो।
उहाँले आशा छ भन्नु भएन होइन, हामी जे बोल्छौँ त्यो गर्छौँ भनेर भन्नुभयो।
तपाईँ
त्यो स्वाभाविक हो, त्यसको अर्थ विभिन्न लाग्छ। उहाँले आफ्नै सन्दर्भमा हामीले भनेका कुरा गर्छौँ है, त्यो हामी चाहिँ बोल्ने मात्र होइन गरेर देखाउँछौँ भन्ने मात्रैमा पनि त्यसलाई बुझ्न सकिन्छ सिम्पल भाषामा। अलिकति हाम्रो सन्दर्भसित जोडेर पनि हेर्न सकिन्छ।
जोड्दा
हामी किनभने आयोजना सुरु गर्ने समयमा सम्पन्न गर्न नसक्ने, सुरु नै गर्न हामीलाई समय लाग्ने, सुरु भए पनि त्यसलाई चाहिँ पूर्णता दिन समयमा नसक्ने, कहिलेकाहीँ पूर्णतै नदिने रोगबाट हामी ग्रसित भएरै मुलुक पछाडि परेका हो।
कठिनाइ हुने
त्यो परेका कुरातर्फको उहाँको इङ्गित हो भने पनि त्यो यथार्थ हो, त्यसलाई हामीले अरू हिसाबले बुझ्नुपर्ने मन लाग्छ छैन। त्यसलाई सकारात्मक रूपले हामीले बुझ्दाखेरि बरु के हो भने हाम्रो क्षमता अभिवृद्धि गर्न जरुरी छ। हाम्रो मतलब चाहिँ कार्यक्षमता हिजोको तरिकाबाट हुँदैन है, हामीभन्दा धेरै सक्षम मुलुक के अरे हिसाबले हाम्रा छिमेकीहरू अगाडि बढे, उनीहरू भनेका समयमा मतलब चाहिँ आयोजनाहरू सम्पन्न गर्छन्, भनेको समयमा उनीहरूले चाहिँ आयोजनाहरूको के अरे सुरुवात गर्छन् र भनेको समयमा अन्त्य गर्छन् भन्ने कुराको एउटा सकारात्मक सन्देश पनि हो। त्यसो हुँदा त्यसैलाई पछ्याएर जाने गरी हाम्रा राज्यका निकायहरूले चाहिँ मतलब आफूलाई आफ्नो सक्षमतालाई, आफ्नो क्षमतालाई चाहिँ विकास गर्नु पर्यो। त्यो गर्नु भनेको चाहिँ सकारात्मक पक्ष हो है। त्यो बाटोतर्फ जानुपर्छ। अब हामी न कि खालि कुरा मात्रै गरेर घोषणापत्रमा, चुनावको घोषणापत्रमा मात्रै लेखेर वार्षिक कार्ययोजनामा मात्रै राखेर हुँदैनन् हाम्रा योजनाहरू। अब कार्यान्वयनको तहमा जाँदाखेरि त्यही किसिमको कार्यक्षमता र त्यही किसिमको डेलिभरी क्षमता हामीले देखाउनुपर्छ भन्ने कुरातर्फ पनि यसलाई इङ्गित गरेको रूपमा लिन सकिन्छ।
जस्तो झन्डै प्राइम मिनिस्टर ओलीको करिब 1.5 वर्ष पुरा भएको सन्दर्भमा ऐन कानुन यस खालका भेटघाट वा कूटनैतिक सम्बन्ध र कूटनैतिक सम्बन्धको विस्तारका सन्दर्भले भन्यो भने साँच्चीकै ऐतिहासिक समय हो भन्छु म पनि। तर आम जनता पिपुलले जुन सरकारले डेलिभरी पर्फर्मेन्स नपाएको भनेको अघि ठ्याक्कै तपाईँले भन्दै गरे जस्तो कुरा राजनैतिक, कूटनैतिक र देशको हैसियतका हिसाबले हामी धेरै माथि पनि उक्ल्यौँ र गएको 1.5 वर्षमै प्राइम मिनिस्टरले लिएको डिप्लोमेटिक मुभदेखि धेरै कुराहरू भन्यो भने यसले एउटा हिस्टोरिकल प्रचण्डको शब्दमा भन्यो भने छलाङ जस्तो पनि मार्यौँ। तर जनताले अनुभूत गर्ने तहमा भन्यो भने हाम्रो ब्युरोक्रेसीका कारणले हाम्रो पोलिटिसियनहरूको, एक्जिक्युटिभ्सहरूको काम गर्ने स्वभाव, शैली, चालचलनमा तात्विक परिवर्तन नभएका कारणले उस्तै बुहार्तन जे बेहोरिराखेका छौँ नि, यो भिजिटपछि हामीले के सन्देश पाउन अलिक केही सुधार होला? अब
यसमा सुभाषजी मलाई लाग्छ दुई तिनवटा पक्ष हाम्रो छ। हामीले हिजो बहुमत लामो समयसम्म नभएर अस्थिर राजनीति बोकिरहेको कारणले, सङ्क्रमणकालको लामो अभ्यासमा हामी गइरहेको कारणले मान्छेहरूमा बहुमत आएपछि त्यो एउटा चमत्कारिक हुनेछ भन्ने एउटा अपेक्षा जगाइयो। बहुमत आएको भोलिपल्ट सब ठिकठाक हुनेछ भन्ने खालको जगाइयो। हामी आफैले पनि त्यो भाषण गऱ्यौँ, हामी आफैले जनतालाई त्यो मतलब चाहिँ बतायौँ।
बतायौँ,
तर यथार्थ के थियो भने बहुमत आएपछि पनि हामीले हाम्रा राज्यका अर्गानहरू यति खेर आइसकेका थिए, यति कमजोर बनाइएको थियो, यति अप्ठ्यारो अवस्थामा पुगिसकेको थियो, तिनीहरूलाई ठिक ठाउँमा ल्याउनका लागि हामीलाई केही समय लाग्छ है। एउटा कुरा यो हामीले बुझाउन सकेका रहेनछौँ, आज हामी त्यसको प्रतिफल भोगिरहेका छौँ। नम्बर 2, हिजो हामीले संविधान बनायौँ 72 सालमा र 74 सालसम्म 2 वर्ष चाहिँ हामीले संविधानलाई चाहिँ अनुसारका कानुनहरूको नयाँ कानुन बनाउनु पर्दा बनाइसक्ने, परिमार्जन गर्नुपर्ने कानुन पनि त्यो 2 वर्षमा गरिसक्ने भन्यौँ।
परिणत गरिसक्नु पर्ने थियो,
तर दुर्भाग्य के भयो भने त्यो 2 वर्ष चाहिँ हामीले के गरेछौँ भन्नु भन्दाखेरि हामी राजनीतिक फेरि सत्ता खेलको परिवर्तनमा लागेर हामीले त्यो काम केही पनि गरेनछौँ।
खास केही पनि भएन लाग्यो।
त्यसपछि यही सरकार आएपछि हामीले सबै डेडलाइनहरू मिट गर्नुपर्ने एउटा स्थिति बन्यो, जसले गर्दा हाम्रो इन्टायर मतलब चाहिँ मेकानिजम चाहिँ त्योतिर लाग्नु पर्यो। त्यसले गर्दा त्यो समय अब बाहिर जनतालाई बताउँदाखेरि त उनीहरूले त केही पनि पाएनन्, त्यो कुरा चाहिन्छ भन्ने कुराको अनुभूति पनि हामीले गराउन सकेनौँ, जसले गर्दाखेरि केमा अल्मलिया छ यो सरकार, के गरिरहेको छ भन्ने परो एउटा त्यो समस्या थियो। तेस्रो, यो सिङ्गो मुलुकलाई हामीले पुनर्संरचनामा लग्यौँ। पुनर्संरचनामा जाने भनेको तपाईँ एउटा युनिटरी लामो 250 वर्षदेखि एकाङ्की राज्यको मतलब एकात्मक राज्यको रूपमा रहिरहेको मुलुकलाई तपाईँले फेडरलिजममा सङ्घीयतामा लाँदाखेरि जुन पुनर्संरचना गर्नु पर्यो, त्यो पुनर्संरचनालाई लाग्ने समय, पुनर्संरचनाका लागि गर्नुपर्ने अभ्यास र त्यसको तयारी जुन थियो त्यो पनि हामीले बताएनौँ हिजो।
एक ढङ्गले चलेको
र होइन ठिकठाक भइहाल्छ बहुमतपछि भनेर भन्यौँ, तर त्यो त थिएन।
भइहाल्छ,
संविधान बनाएका थियौँ, कागजमा मात्रै थियो सङ्घीयता, कागजमा मात्रै प्रदेश थिए, कागजमा मात्रै स्थानीय तहलाई अधिकार दिएको थियो, स्थानीय तहलाई मतलब चाहिँ दिनुपर्ने कुनै अभ्यासहरू भएका थिएनन्, स्थानीय तहलाई दिनुपर्ने कानुनहरू बनाएर दिनुपर्ने अधिकार, अनि त्यो सँगसँगै मानव साधन स्रोत होइन, कर्मचारीदेखि लिएर सबैको पञ्जनी, यी कुराहरू त हुन सकेका थिएनन्।
अभ्यास सुरु त भएकै थिएन।
त्यो कुरा गर्न लाग्ने समय र मतलब चाहिँ त्यसले पार्ने जति पनि हाम्रा लागि चाहिने गृहकार्य थियो त्यो हामीले हिजो बताउन सकेनौँ अथवा हामीसित त्यो अनुभूति गराउन सकेनौँ, जसले गर्दा मान्छेहरूमा खोइ त उस्तै त भयो नि, कहाँ आयो त डेलिभरी भन्ने मान्छेहरूको त्यो रह्यो। त्यसका बावजुद पनि म तपाईँलाई के भन्छु भने गत वर्ष नै हो हामीले के के बाजी मारेका छौँ इतिहासमा मतलब चाहिँ नभएको टुरिज्म एराइभल किन मतलब चाहिँ गत वर्ष नै सबभन्दा धेरै भयो त, हामीले त 98देखि 10 लाख पुर्याउँछौँ भनेर थालेको, 20 वर्षमा नभएको मतलब चाहिँ किन गत वर्ष नै हुन सक्यो। एग्रिकल्चरमा हामीले सबैभन्दा बढी मतलब चाहिँ ग्रोथ मेन्टेन गऱ्यौँ। कोही कोही भन्छन् मौसम राम्रो भएर, मौसम राम्रो त पहिला पनि हुन्थ्यो होला नि, तर किन पहिलो पटक नै यो चाहिँ सबैभन्दा धेरै हामीले चाहिँ त्यो लिन सक्यौँ त।
बेला बेला त
तेस्रो तपाईँको चाहिँ के अरे हामीले उसको राजस्व सङ्कलनमै हामीले जुन खालको मतलब चाहिँ फड्को मार्यौँ, यद्यपि हाम्रो लक्ष्य पुगेन, त्यहाँ पुगेन होला, तर सिस्टम मात्र होइन सङ्कलनमै पनि हामीले तपाईँले प्रदेशको स्थानीय र माथिल्लो गर्नुभयो भने त त्यो त सङ्कलनमा पनि रेकर्ड हुन्छ नि, त्यो त हामीले माथिको मात्रै हेरेर अनि हिजो त सबै एक ठाउँमा हुन्थ्यो हो, अनि अहिले त तल पनि भएको कुरा त काउन्ट भएको छैन।
सङ्कलन भने सिस्टमलाई मेन्टेन गर्ने कुरा र हो, माथिको मात्रै हिसाब गऱ्यौँ, सबै माथि मात्र हुन्थ्यो।
त्यसमा यसमा हामीले गरेका छौँ भनेपछि हामी त्यसका बावजुद हामी 7.1 ग्रोथ मेन्टेन गर्न पनि सफल भयौँ, अर्थात् दक्षिण एसियाको दोस्रो हाइएस्ट ग्रोथ मेन्टेन गर्ने कन्ट्रीका रूपमा पनि हामी स्थापित भयौँ। यो कुरा हाम्रो यति मैले अहिले भनेका अप्ठ्याराका बिचबाट हामीले गऱ्यौँ।
बिचबाट
तर अहिले तपाईँलाई म के भन्छु भने अब त हामी त्योभन्दा धेरै सुदृढ अवस्थामा आइपुगेका छौँ। अब हामीलाई कानुनको बनाउनु पर्ने त्यो खालको समस्या एउटा दुईवटा अधिकांश भनेको 95% कानुन हामीले सम्पन्न गरेका छौँ।
अधिकांश कुरा भइसकेका छन्, काम बनिसकेका छन्,
अब त रेगुलर कानुन बनाउने प्रक्रियाबाट जाँदै पुग्छ, हामीलाई एक्स्ट्रा काम गर्नुपर्ने स्थिति होइन।
त्यो स्वाभाविक
हाम्रा संरचनाहरू अब एक ठाउँमा आइपुगेका छन्। अब अहिले पछिल्लो तपाईँको लोकसेवाका सबै पोस्टिङहरू हामीले चाहिँ ठाउँमा पुर्याइसक्दाखेरि चाहिने कर्मचारीहरूको एउटा व्यवस्थापन भइसक्छ, सङ्घलाई चाहिने, स्थानीयलाई चाहिने, केन्द्रलाई चाहिने एक खालको भइसक्छ।
र रियलाइजेसन पनि सुरु भएको छ।
तेस्रो, अब हामीले गत वर्ष गरेको तयारीको प्रतिफल सुरु हुन्छ। जस्तै म तपाईँलाई भन्छु, पूर्व पश्चिम राजमार्ग हामीले 4 लेनको बनाउने भनेर हाम्रो घोषणापत्र भनेका थियौँ। अहिले काकडभिट्टादेखि तपाईँको चाहिँ नेपालगञ्जको त्यो के भन्छ यतापट्टिको त्यो हाइवेको चोक सुर्खेत जाने बाटो भएको ठाउँ क्या, ल जे होस् त्यहाँसम्मको कोहलपुरसम्मको हामीले 4 लेनका लागि स्रोत सुनिश्चित गरेर दुई ठाउँको टेन्डरै आह्वान गरिसक्यौँ, बुटवल नारायणगढ, त्यसपछि यता तपाईँको चाहिँ सप्तरी सिराहाको भूभाग, त्यो हामीले टेन्डर आह्वान गरिसक्यौँ।
कोहलपुर
अब काकडभिट्टादेखि इनरुवासम्मको चाहिँ घोषणा हुन गइरहेको छ, टेन्डर आह्वान हुन गइरहेको छ। त्यसपछि ढल्केबरदेखि यतापट्टि सबै हुन्छ। कोहलपुरदेखि उताका लागि केही स्रोतको चाहिँ खोजी भइरहेको छ, कञ्चनपुरको सम्मकै, यो हामी पुरा गरेरै छोड्छौँ। त्यसपछि हामीले यो पृथ्वी राजमार्गलाई वाइडेन बनाउने भनेर भन्यौँ, यहाँबाट पोखरा जाने बाटो मुगलिनदेखि के अरे नौबिसीदेखि मुगलिनसम्म वर्ल्ड ब्याङ्कको पैसाबाट अब त्यो विस्तार हुने अन्तिम चरणमा सम्झौता पुगेको छ। मुगलिन आबुखैरिनदेखि पोखरासम्मको एडिबीसित एग्रिमेन्ट भइसक्यो, अब टेन्डरमा जाँदैछ त्यो।
हामीले मतलब चाहिँ बुटवलदेखि पोखरासम्मको सिद्धार्थ राजमार्गलाई विस्तार गर्ने भनेका थियौँ। त्यही मार्ग विस्तार गर्नका लागि हामीले स्रोत जुटाइसकेका छौँ। अब निकट भविष्यमा त्यसको सहमति हुन गइरहेको छ र त्यसपछि हामी टेन्डरमा जानेछौँ। कोहलपुरदेखि सुर्खेतसम्मको बाटोलाई विस्तार गर्ने भनेर भनेका छौँ हामीले, त्यो पनि अब हामीले अन्तिम चरणमा सम्झौतामा पुग्न लागिरहेका छौँ। अब त्यसको चाहिँ टेन्डरमा जाने ठाउँमा हामी पुगेका छौँ। त्यसपछि मदन भण्डारी राजमार्गको कामको निरन्तरता त्यसले पाइरहेको छ, मध्य पहाडी राजमार्गले त्यसको निरन्तरता पाइरहेको छ, हुलाकी राजमार्गले त्यसको निरन्तरता पाइरहेको छ, राजमार्गदेखि तराईका सदरमुकामसम्मका बाटोहरू फराकिलो गर्ने कामले त्यसले निरन्तरता पाइरहेको छ। फास्ट ट्र्याक हामीले मतलब चाहिँ नयाँ ऊ अनुसार अब अगाडि बढ्नका लागि त्यसको चाहिँ सबै कुराहरू प्रक्रिया पुरा भएर अब धमाधम टेन्डर सुरुङदेखि लिएर सबैको टेन्डर हुन सुरु भएको छ। नर्थ साउथका सन्दर्भमा अहिले हामीले चाइनासित 3 स्टेजमा कामलाई अगाडि बढाउने भनेका छौँ। पहिलो चरणमा अब हामी कोदारी राजमार्गको स्तरोन्नति र त्यसलाई स्थायित्व दिएर स्तरोन्नतिको काम सुरु भइहाल्छ, तुरुन्तै सुरु हुन्छ।
स्तरोन्नति
त्यसपछि यो छहरे टोखाको त्यसको चाहिँ मतलब टनेलको अध्ययन कार्यका लागि टेक्निकल टिम तुरुन्तै चाइनाबाट आउँदैछ। तेस्रो अब त्यसपछि पछिल्लो पल्लो टनेल स्याब्रुबेसीदेखि तपाईँको चाहिँ बेत्रावतीसम्मको टनेलको पनि 20देखि 24 भनेको छ अथवा 17देखि 24 भन्दैछन् कतिले, त्यो टनेलको पनि उनीहरूले अध्ययन गरेर त्यसलाई अगाडि बढाउने यो पहिलो चरणको काम हुनेछ।
स्याफ्रुबेसी
दोस्रो चरणमा हामी केमाथाङ्काको र मतलब चाहिँ कोरलाको पोर्ट बनाउने काम।
कोराला
तेस्रो चरणमा हामी उता हिल्सा, किनभने त्यहाँ हाम्रो पनि ट्र्याक खुलिसकेको छैन, हिल्सा सुर्खेतको बाटोलाई मतलब चाहिँ प्राथमिकतामा राखेका छौँ। यसरी बहुपक्षीय हिसाबले नेपालको इतिहासमा कहिले यसरी आयोजनाहरूको मतलब चाहिँ सबैतिरबाट स्रोत सुनिश्चित गरेर काममा अगाडि बढेको थियो त? हामीले मतलब चाहिँ त्यसलाई हेर्ने हो भने अब आउटर रिङ रोडको काम हामी तुरुन्तै सुरु गर्न गइरहेका छौँ। यो रिङ रोड एक्सपान्सनको दोस्रो चरणको काम अब केही मतलब चाहिँ हप्ताभित्र सुरु हुन्छ। त्यो साइड क्लियरेन्स हामीले गर्न नसकेर मात्रै हो, उनीहरू मतलब चाहिँ रेडी छन् चाइनिजहरू त्यसको चाहिँ काम गरिदिनका लागि। मेलम्चीको क्रोनिक छ त्यो धेरै लामो समयदेखि त्यो चाहिँ एक किसिमको बिमारी प्रोजेक्टको रूपमा रहेको प्रोजेक्टलाई अब अन्तिम चरणमा हामीले त्यसलाई उ गरेका छौँ। अब काम सुरु भएको छ, हामी निकट भविष्यमा त्यसलाई चाहिँ कार्यान्वयन लिएर आउँछौँ। अपर तामाकोशी भूकम्पका कारण विभिन्न कारणले त्यो चाहिँ ढिला भइरहेको कुरालाई अब हामी त्यसलाई चाहिँ काममा लिएर के अरे अगाडि बढाउँछौँ। आयोजनाहरू तमोरको अहिले नयाँ एग्रिमेन्ट भएको छ, बुढी गण्डकीलाई हामीले चाहिँ मतलब अगाडि बढाउने चाहिँ त्यसलाई प्रक्रिया अगाडि स्पिडअप गरिरहेका छौँ। रोल्पाको त्यो के अस्ति मात्रै सम्झौता भएको अर्को 153 वाला त्यो चाहिँ सम्झौता भएको छ, त्यसलाई अगाडि बढाउँछौँ। अब किमाथाङका अरुण तपाईँको लोवर अरुणको निकट भविष्यमा सम्झौता हुन गइरहेको छ। दुधकोशीको एडिबीसीको पैसामा हामी चाहिँ नयाँ आयोजना सुरु गर्न गइरहेका छौँ। सुनकोशी मेरिन सिँचाइको लागि मरिन त्यसलाई चाहिँ मतलब चाहिँ सुरुङ खनेर आयोजनालाई त्यसलाई अगाडि बढाउने चाहिँ अन्तिम चरणमा टेन्डरमा पुग्न लागिरहेको छ। यता तपाईँको चाहिँ पश्चिमको भेरी भवै देखि तपाईँको चाहिँ अर्को रानी जमरा, यी दुईवटै आयोजनाहरू तुरुन्तै अगाडि बढ्न खोजिरहेको छ। र पञ्चेश्वरमा एक किसिमको छलफल चलिरहेको छ, दुईजना प्रधानमन्त्रीको बिचमा एउटा सहमति भएको छ, यसलाई अगाडि बढाउनुपर्छ भन्ने राजनीतिक तहमा भएको त्यो सहमतिलाई अब व्यवहार दिनका लागि कामहरू अगाडि बढेका छन्। यसरी सबै चौतर्फी हिसाबले हामी पर्यटनको क्षेत्रमा, कृषिको क्षेत्रमा, जलस्रोतको क्षेत्रमा, पूर्वाधार सडकको क्षेत्रमा, रेलको दुवैतर्फका रेल ल्याउनका लागि मतलब चाहिँ फिजिबिलिटी स्टडीको रिपोर्ट सकारात्मक आएको छ। अब त्यसलाई फिजिबिलिटी स्टडीको रूपमा चाहिँ त्यसलाई गर्नका लागि दुवै मुलुकसित वार्ता चलिरहेको छ। एकातर्फ सहमति गरिसक्यौँ हामीले, अब भारतसित पनि हामी त्यही किसिमको छलफल गरेर त्यसलाई अगाडि बढाएर लिएर जाँदैछौँ। भनेपछि यो एउटा चौतर्फी विकासको जुन अभियान हामीले हिजो समृद्ध नेपाल सुखी नेपाली बनाउने भनेर हामीले जे भनेका थियौँ त्यही बाटोतर्फ जाने कुरामा सरकार डेभिएट भएको छैन।
प्रारम्भ
मात्रै कुरा के हो भने कि यसको तयारीको समय लाग्ने, स्रोत सुनिश्चितता गर्नुपर्ने। आखिर हाम्रो पैसाले त हामी यी कामहरू गर्न सक्दैनौँ, हामीले मतलब चाहिँ सहयोग लिनुपर्छ।
आफ्नै पैसाले
सहयोगका नेगोसिएसनका एउटा प्रक्रियाहरू छन् अरूसित सम्झौता गर्नका लागि, चाहे त्यो एडिबिसीसित होस्, चाहे वर्ल्ड ब्याङ्कसित होस्, चाहे तपाईँको चाहिँ एआइआइबीसित होस्, चाहे बिआरआई अन्तर्गतको प्रोजेक्ट होस्, चाहे भारतको एक्जिम ब्याङ्कबाट लिने लोनको कुरा होस्, चाहे भारतको ग्रान्टको कुरा होस्, चाहे चिनिया ग्रान्टको कुरा होस्, चाहे एमसिसी अमेरिकाको होस्, यी सबै कुराहरू भनेका हाम्रा चाहिँ तपाईँले सहमति गरेर लिएर आउनुपर्ने भएको हुनाले।
जुनसुकै डोनर
तर हामी राम्रो पक्ष के हो भने अझ म तपाईँलाई थप भन्छु, पर्सि 4 गते नागढुङ्गा मतलब चाहिँ नौबिसे सुरुङको चाहिँ शिलान्यास हुन गइरहेको छ।
नविषय
निकट भविष्यमा हामी जापानसित यो कोटेश्वरको अन्डरपास बनाउनका लागि सहमतिमा छलफल गरेर अन्तिम चरणमा पुर्याउन कोसिस गरिरहेका छौँ। हामी फ्लाइओभर तपाईँको तिनकुनेदेखि माइतीघरसम्मको फ्लाइओभरका लागि उनीहरूले प्रस्ताव ल्याइरहेका छन्, हामी त्यसलाई सकारात्मक ढङ्गले हेरिरहेका छौँ। त सूर्यविनायक धुलीखेलको बाटो धुलीखेल तातोपानी चाइनिजले सूर्यविनायक धुलीखेलसम्म मतलब चाहिँ जापानिजले बनाउनको लागि प्रस्तावहरू आइरहेको छ, त्यसलाई सरकारले सकारात्मक ढङ्गले अगाडि बढाउन खोजिरहेको छ। यसरी तपाईँ चौतर्फी हिसाबले जुन मतलब चाहिँ विकास निर्माणको काम अगाडि बढ्न खोजिरहेको छ, यो कुरातर्फ जाने भनेको नेपालको इतिहासमा सायद पहिलोपटक हामी यसरी जान खोजिरहेका छौँ। त्यसो हुनाले सरकारले अब यी कुराहरू कार्यान्वयनमा जाँदाखेरि आउने प्रतिक्रिया हेरेर अनि अलि धेरै बोलाउँ कि भन्ने मलाई लागेको छ।
त्यो डाक्टर साहब यहाँले भन्दाखेरि बडा पछिल्लो कुरा चाहिँ बडा इन्ट्रेस्टिङ ढङ्गले भन्नुभयो कि तपाईँहरूले गरिरहेका काम पनि कतिपय मानिसहरूले वा आम जनताले थाहा पाउने गरी भन्न नसक्दा, नभनिसक्दा, नभनेका कारणले वा त्यहाँ नपुर्याएका कारणले पनि त्यस्तो खालको रियाक्सनहरू आएको होला। तर जुन शासनको सबभन्दा माथिल्लो तहको साइडमा बसेर हेर्दा, जुन 1.5 वर्ष पहिला पनि तपाईँ यस्तो ठाउँमा हुनुहुन्थ्यो, तर पनि बसेर हेर्दाखेरि यो सरकारका प्रतिका अपेक्षा के थिए, च्यालेन्ज के थिए, चुनौती के थिए र के केसम्म हामीलाई भन्न सकिन्छ भन्ने पनि तपाईँहरूलाई अनुमान थियो। हुन त पछिल्लो समयमा केही समय हेर्दाखेरि सुधार भएको जस्तो देखिन्छ, तर जे खालले जुन बानी व्यवहार स्वभावमा सुधार हुनुपर्ने वा मेच्युरिटी देखिनुपर्ने त्यस्तो कुरामा उच्छृङ्खलता हदैसम्म देखिएर सरकार बदनाम भएको भन्ने एउटा पहिलो वर्षको नमिठो अनुभव सम्भवतः तपाईँहरूले अहिले यहाँ व्यक्त नभए तपाईँहरूले महसुस गर्नुभएको होला। र पछिल्लो समय मानिसहरू के भन्छन् भने त्यसलाई अन्यथा अर्थ नलागोस्, प्रधानमन्त्रीका कतिपय अभिव्यक्तिहरू उहाँको सम्पूर्ण रूपमा इन्टिग्रिटी, उहाँको नियत कुनै खराब नहुँदाखेरि पनि सीमित सूचनाका कारणले गर्दाखेरि कहिलेकाहीँ नचाहिने कुरामा अथवा नबोलिदिए हुन्थ्यो भन्ने कुरामा जस्ता बोलिदिएर वा कन्ट्रोभर्सी हुने कुरा आउन थाले भन्ने सुनिन्छ। त्यस्तोमा तपाईँहरू जुन प्रधानमन्त्रीको नाक कान आँखा बनेका साथीहरूको कति ध्यान पुगेको छ? मैले ठ्याक्कै इङ्गित नगरिकन भन्दा, ब्ल्याङ्केटमा भन्दा
मेरो तपाईँले भन्नुभएको एउटा कुरा जायज के हो भने हाम्रो काम नगर्ने संस्कारबाट हामी लामो समय ग्रसित भएर आयौँ। काम नगरे पनि हुने, काम नगर्दा पनि तलब त्यति नै आउने, काम नगर्दा पनि मतलब चाहिँ तपाईँ राम्रो ठाउँमा पोस्टिङ हुने, काम नगर्दा पनि प्रमोसन हुने भएपछि काम किन गर्ने?
चलिराख्ने
काम गर्ने र नगर्नेको बिचमा फरक भएन नि।
फरक भएन,
त्यसमा काम गर्नुपर्छ भन्ने त्यो गर्न चाहनेले पनि गर्नुपर्छ भन्ने ठानेन। त्यो कल्चरलाई चेन्ज गर्न जरुरी छ। त्यो संस्कार हामीमा जुन हुर्कियो त्यो हुर्किएको गलत संस्कारलाई परिवर्तन गर्नुपर्छ। राज्यको जिम्मेवारी लिइसकेपछि राज्य जनताले तिरेको करबाट म मतलब चाहिँ लिइरहेको छु, मेरो मन्थली मेरो जीविकोपार्जन त्यस भएको छ, त्यो जीविकोपार्जनका लागि मैले काम गर्छु भनेर प्रतिबद्धता गरेको छु, शपथ खाएको छु भन्ने भावना हरेक मतलब चाहिँ राज्यका निकायमा रहनेहरूलाई त्यो जगाउन जरुरी छ। त्यसको लागि समय लाग्छ, किन हामी त एउटा लामो अप्ठ्यारो अवस्थाबाट गुज्रेको हुनाले। तर अहिले तपाईँले हेर्नुभयो भने हाम्रो त्यो कार्यक्षमतामा क्रमिक रूपमा सुधार भइरहेको छ। अहिले विदेशीहरू नै पनि हामीले हिजोको र आजको उसमा अलिकति फरक पाइरहेको भनेर उनीहरू आफैले भन्न थालेका छन्। त्यो हाम्रो त्यो फेरि स्टेप बाई स्टेप नै हुने हो। तपाईँ हामीले रातारात मतलब चाहिँ परिवर्तन हुने कुरो पनि होइन।
त्यो ओभरनाइट हुने कुरा नै होइन।
त्यसमा अलिकति प्रविधिक पक्षको पनि कुरा होला, राजनीतिक नीतिगत कुराहरूभन्दा बाहेक, मोटिभेटिङ फ्याक्टरहरूभन्दा बाहेक थप प्राविधिक कुराहरूले पनि त्यसलाई सहयोग गरेको हुन्छ आजको युगमा। अर्को भनेको हामीले माथिबाट हेर्दाखेरि हामीले देख्ने कुरा के हो भन्दाखेरि स्वाभाविक हो, हाम्रो हेराइ र तलको हेराइमा यो सूचनाको मतलब चाहिँ ग्यापले पनि भइरहेका कामहरूलाई जस्ताको तस्तै मतलब चाहिँ तल लान सक्ने नसक्ने कुराले पनि जनतालाई मतलब चाहिँ भएका कामको यस्तो यस्तो हुँदैछ है भनेर जानकारी गराउने नसकेका कुराले पनि कतिपय कमी भए हुनसक्छ। तर त्यो कुरामा मलाई सूचना छ, त्यस कारणले मेरो बुझाइ के हो भने हामी त ठिकै छौँ नि, ठिकै बाटोमा हिँडेका छौँ, किन यस्तो मान्छेले भन्छन्, किन यसो गर्छन् भनेर मैले बुझ्ने। तर अर्कोले चाहिँ त्यो सूचना मेरो जति सूचना त उसित हुँदैन, नभइसकेपछि उसले के गरेका छौ त भनेर उसले चाहिँ मतलब त्यस किसिमको क्वेसन गर्ने एउटा स्थिति बन्न सक्छ। त्यो क्वेसन गर्ने स्थितिबाट बनेको कारणले आउने प्रतिक्रिया, त्यसमा म पनि मेरो प्रतिक्रिया पनि हुनसक्छ, त्यो कहिलेकाहीँ त्यो अरू कसैको पनि मतलब चाहिँ त्यसो किसिमको प्रतिक्रियाले उब्जाएका कतिपय विषय छन् भने त्यसलाई हामीले स्वीकार्नुपर्छ, त्यसअनुसारको त्यसलाई सच्याएर जानुपर्छ भन्ने कुरामा माथिदेखि तलसम्म मलाई लाग्छ त्यसको कुनै अप्ठ्यारो छैन। र हामी सबैको के बुझाइ अहिले के हो भने यो जनताले सुम्पेको ऐतिहासिक अवसर हो, यो ऐतिहासिक अवसरलाई हामीले गुमाउनु हुँदैन। यो अवसर गुम्दाखेरि विशुद्ध केपी ओली, एक्ज्याक्टली विशुद्ध केपी ओली मात्रै असफल हुने होइन, व्यक्ति त्यसपछि नेकपा मात्रै असफल हुने होइन, सिङ्गो मुलुक जे बाटोतर्फ हामी जान खोजेका छौँ
धेरै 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 कुरा चाहिँ व्यक्ति वा एउटा पार्टी मात्र असफल होइन, मुलुक र जनताको सिङ्गो सम्पूर्ण आशाको शिखरमा नै सबभन्दा ठुलो प्रहार
र जनताले जे अपेक्षा गरेका छन्, यत्रो आन्दोलन गरेर जे प्राप्त गर्ने एउटा जिम्मेवारी दिएका छन्, त्यो जिम्मेवारीमाथिको तुषारापात हुनेछ भन्ने नै हाम्रो बुझाइ हो। र त्यसका लागि व्यक्ति बाधक पनि बन्नु हुँदैन भन्ने छ हाम्रो। कोही व्यक्ति कहीँ कुनै व्यक्तिले ल मतलब चाहिँ यो बाधक भयो भन्यो भने त्यो व्यक्तिका बारेमा कुनै मूल्याङ्कन राख्नु हुँदैन, चाहे त्यो प्रधानमन्त्रीले होस् या मतलब चाहिँ अरू कुनै निर्णय गर्ने निकायमा पुगेका व्यक्तिहरूले होस्, त्यो गर्नु हुँदैन भन्ने विषयबाटै हामी निर्देशित छौँ र त्यसअनुसारै हाम्रो प्रयत्न रहिरहेको छ र त्यो बाटोतर्फ नै हामी जाने हो।
कुनै कुरामा
अब जहाँसम्म मतलब चाहिँ कतिपय अब के छ भने माथिबाट गर्नुपर्ने काम र तलबाट गर्नुपर्ने काममा अहिले धेरै फरक छ। हिजो के थियो भन्दा तलका स्थानीय कामहरू माथिबाटै हुन्थे, सबै चिज केन्द्रीकृत थियो। आज धेरै कुराहरू विकेन्द्रित भएको छ, तल पर्ने गर्नुपर्ने छ, अपेक्षा माथि छ।
तलबाट गर्नुपर्ने छ, अपेक्षा माथि छ, माथिबाट छ।
त्यो तलबाट गर्नुपर्ने सुधारका लागि हाम्रा चुनौती के छन् भन्नुहोला भने एक तलको अब एउटा संरचना पनि बनिसकेका छैनन् राम्रो, एउटा त्यो माथि नै देखाउँछ।
ए तल जाऊ न भन्दाखेरि मान्छे मान्दैन, बनिसक्यो त्यसले माथि देखाउँछ।
दोस्रो जस्तै उदाहरणको लागि भनौँ न, काठमाडौँका सडकको कुरो उठ्छ। काठमाडौँका सडक कुरो उठिसकेपछि स्वाभाविक रूपले 8 मिटरभन्दा माथिका सडक सडक विभागले हेर्ने, 8 मिटरभन्दा तलका सडक महानगरपालिकाले हेर्ने भनेको छ नीतिगत रूपमा।
महानगरपालिकाले
तर महानगरपालिकासित के छ त? केही पनि छैन। उसले त त्यो सडकको पल टाल्न र समस्या भयो भन्न त जाने त्यही सडक विभागै हो, सडक विभागै हो नि, त्यहाँ त अर्को त छैन महानगरपालिकासित त त्यही सडक विभाग।
त्यही फोहोर उठाउने पनि हो छैन छैन।
त्यसो त केन्द्रको मतलब चाहिँ सङ्घको निकाय पनि सडक विभाग, महानगरको निकाय पनि सडक विभाग। कागजमा मात्रै अधिकार बाँडफाँड भयो, व्यवहारमा त त्यही यथार्थ त्यही देखियो। त्यसो त त्यसले पारेको प्रभावको विषयमा वा तपाईँले फोहोर भन्नुभयो, फोहोरकै बारेमा पनि महानगरपालिकाले कलेक्सन गर्छ, तर फाल्न त उता जानु पऱ्यो अर्को मतलब चाहिँ प्रदेशभन्दा पनि अर्को नगरपालिकामा जानु पऱ्यो, आफ्नै प्रदेशभित्रको अर्को नगरपालिका।
अर्को प्रदेश सरकारहरूलाई अर्को इलाका
अब त्यो त्यहाँको नगरपालिका भन्छ यो त मेरो ठाउँ, म किन आउनु दिने भन्छ। उसले मतलब चाहिँ उसले त सिधै नेगोसिएसन गर्न त सक्दैन, त्यसमा प्रदेश या केन्द्रले मतलब चाहिँ त्यसो गरिदिनु पऱ्यो, कोअर्डिनेसन गरिदिनु पऱ्यो।
केन्द्रले कोर्डिनेट
यस्ता लिमिटेसन मतलब चाहिँ सीमाहरू हाम्रा जुन रहेका छन् त्यो सीमाले उत्पन्न गरेको यो त एक दुईवटा उदाहरण हो, यस्तो त हाम्रो सबैतिर छ। चाहे तपाईँ खानेपानीमा हेर्नुहोस्, चाहे ढलमा हेर्नुहोस्, चाहे अरू केहीमा हेर्नुहोस्, त यो निर्माण हुनका लागि समय लाग्छ।
जसो
महानगरपालिका आफै मतलब चाहिँ सक्षम, ढलको विषय उसको ढलको काम हो भने ढल विभाग चाहियो उसलाई, अब सडकको सडकको विभाग, खानेपानीको खानेपानी चाहियो, तपाईँको चाहिँ विद्युतको विद्युत विभाग चाहियो।
तर डाक्टर साहब मैले
अब पनि विद्युत प्राधिकरण हेर्ने होइन नि उसले त, उसको आफ्नो विद्युत डिभिजन हुनु पऱ्यो, अर्को के डिभिजन हुनु पऱ्यो। त्यो भइसकेपछि उसले चाहिँ के गर्न भने त्यसको चाहिँ कमान्ड गरेर बसेको मेयर, त्यसपछि उसले चाहिँ उत्तरदायित्व वहन गर्ने कुरा एउटा हुन्छ। आज त ऊ के छ भने वास्तवमा बिग्रियो भन्न आएपछि फेरि गएर अनुरोध गर्ने त्यही सङ्घीय मतलब चाहिँ निकायहरूमै हो।
निकाय चाहिँ मैले भन्नु खोजेको डाक्टर साहब, जे कुनै केही कुरा नभनिकन भन्दाखेरि कति तल वा धेरै वा कम माथि केही पनि नभन्दाखेरि सरकार र सत्तारूढ दल जस रियलाइजेसनको साँच्चीकै रियलाइजेसनको चरणमा छ होइन,
अनि जरुर हामी यसलाई रियलाइजेसन नगरिकन त हामी यसलाई, मैले अघि नै भने यो त ऐतिहासिक अवसर हो, चुनौती पनि हो हाम्रा लागि, चुनौती पनि हो।
जुन यसका अनेक थ्रेटहरू, कमी कमजोर, सर्ट कमिङ्सहरू थिए, त्यसको रियलाइजेसनमा छ,
अब म तपाईँलाई यसमा एउटा पक्ष हाम्रो अझ चर्चा भएको छैन, त्यो चर्चा भनेको भने यही बिचमा हामीले पार्टी एकीकरण गऱ्यौँ, जसले गर्दा हाम्रा पुराना संरचना सबै भत्कायौँ, नयाँ संरचना बनाउनुको लागि यति समय लागिरहेको छ हामीलाई तलसम्म, जसले गर्दा हाम्रा निर्वाचित निकायहरू बिचरा निरीह भएका छन्।
त्यो तलसम्म पुग्न सकेको छैन।
निर्वाचित निकायभित्र यसले गर्दा दुरुपयोग पनि बढेको छ, किनभने त्यहाँ पार्टी पनि छैन, मतलब त्यसलाई चेक गर्ने, तिनीहरूलाई गाइड गर्ने अथवा हुन्छ नि निर्देशन दिने कमिटी पनि छैन अहिलेसम्म, त्यो हामीले बनाउनु छैन। अनि उनीहरूले गरेका राम्रा कामको प्रचार गरिदिने, राम्रा कामको डिफेन्स गरिदिने समुदायको कमिटी पनि छैन।
त्यो
मान्छे चाहिँ अब म त के छ र, म सदस्य मात्रै हुँ, म किन गर्ने भन्ने भएको छ। टोल टोलमा मतलब चाहिँ विभिन्न कुराले आइरहेका छन्, ती कमिटीहरूको बारेमा होइन यो त यस्तो हो नि भनेर मतलब चाहिँ तपाईँले निर्देशन पठाउन सक्नुभएको छैन, कमिटीहरू परिचालित गर्न सक्नुभएको छैन।
जब कमिटीहरू
अनि यो पनि हाम्रा लागि यही बिचमा भयो, जसले गर्दा सरकारले गरेका कुराहरूको प्रचार पनि ठिक ढङ्गले नजाने, सँगसँगै सरकार ती मैले अघि भनेको मतलब चाहिँ बाहिर आन्तरिक र आधार, हामीले आधार वर्ष भनेका थियौँ नि, साँच्चीकै आधारको काममा लाग्दाखेरि बाहिर देखिएनन् त्यसका कामहरू।
समस्याको चाङ
अनि यी दुइटै कुराको मतलब चाहिँ उसमा अनि हाम्रो राज्य निकाय त्यो त्यस्तो कमजोर अवस्थामा, डेलिभरी गर्नुपर्ने निकाय कमजोर अवस्थामा, अनि कतिपय अधिकार बाँडफाँड भयो तर त्यो अनुसारको संरचना छैन, त्यो अनुसारको स्रोत छैन, त्यो नभइसकेका कारणले एक खालको गन्जागोल स्थितिबाट केही नै होइन कि भनेर एक खालको जन्मिएको जुन नैराश्यता अब यो क्रमिक रूपमा चिरिँदै जान्छन्। अब हामी हाम्रा मैले अघि भनेका मतलब चाहिँ पूर्वाधारका आयोजनाहरू मतलब चाहिँ आर्थिक उसो हाम्रो अपेक्षा यसपालि के छ, टेन्डर यसपालि हाम्रो पुँजीगत खर्च नभएको हुनाले यसपालि हामीले मतलब चाहिँ अधिकांश टेन्डर दसैँ अघि सम्पन्न सकेका छौँ।
जुन प्राथमिकताहरू जो
अब अहिले मान्छे 3 महिनाको पुँजीगत खर्च, अहिले त पुँजीगत खर्चसम्म हुने समय नै होइन नि।
समय नै होइन, पहिला पहिला त टेन्डर पनि सुरु हुँदैन थियो,
अब तपाईँको चाहिँ जब हामीले मङ्सिरबाट एक्ज्याक्टली कार्तिकसम्ममा सबै टेन्डर तपाईँको चाहिँ रिवार्ड भइसक्छ, मङ्सिरबाट काम सुरु हुन्छ, त्यो काम सुरु हुँदाखेरि अनि देखिन्छ मतलब चाहिँ त्यो हुन्छ।
हुन्छ नि, फागुन चैतमा पुग्ने जाने बेला बल्ल बल्ल देख्ने।
त्यसो हुँदा यसरी क्रमिक रूपमा सुधारको बाटोतर्फ सही दिशातर्फ सरकार छ, यसलाई अरू रूपमा नबुझौँ र यो व्यवस्थालाई स्थायित्व, यो संविधान यो व्यवस्थालाई स्थायित्व दिएर नै हामी जाँदाखेरि मुलुकको पनि विकास हुन्छ, अन्तर्राष्ट्रिय रूपमा पनि हाम्रो इज्जत प्रतिष्ठा बढिरहेको छ, अझ हामीले बढाएर लिएर जान सक्छौँ र हाम्रै पालामा हामीले विकास देख्छौँ।
ठ्याक्कै ठ्याक्कै यसै भन्दा डाक्टर साहब, जुन तपाईँले अहिले पार्टी एकताको ट्रान्जेसनल सरकारको बानी व्यवहार स्वभाव पहिलेदेखि काम गरिएका परिवेश र त्यसमा चाहिँ थर्ड पोइन्ट भनेको जुन हामी नितान्त नयाँ प्रणालीमा गयौँ, पुरानो बानी संस्कार स्वभाव र पुरानै मानिसहरूले नयाँ प्रणाली अपनायो, तिनवटा फरक फरक खालका चुनौतीहरूको पहाडमा टेकेर यो सरकार गठन भयो र बन्यो। यो आफैमा एकता आफैमा स्ट्रेन्थ थियो, कम्प्लिट नहुनु आफैमा त्यसको सबभन्दा ठुलो च्यालेन्ज बन्यो होइन। यस्तो हुँदाखेरि अहिले आएको जुन डिप्लोमेटिक हिसाबले तपाईँ परराष्ट्र सल्लाहकार भएका हिसाबले मैले भन्छु कि डिप्लोमेटिक हिसाबले नेपालका अगाडि एज मैले भने अथवा आम मान्छेले भन्यो भने पनि राष्ट्रपति सीको समेत भ्रमण भइसकेको र यो प्राइम मिनिस्टर मोदीको झन्डै अब छैटौँ वर्षको कार्यकाल चल्दै गर्दाखेरि 5 पटकसम्म नेपालको भिजिट भइसकेको र प्राइम मिनिस्टरका बिचमा 6 पटकभन्दा बढी भेट भएको दुईवटा छिमेकीका बिचमा। र अन्तर्राष्ट्रिय आयाममा भन्यो भने न्युयोर्क क्यारेबियन देशदेखि युकेसम्मका हाम्रा सम्बन्धका विस्तारहरू, अहिले पनि राष्ट्रपतिको भ्रमण हाम्रो म्यानमारदेखि यो एसियन रिजनमा चलिरहेका भ्रमण, यी कूटनैतिक स्टेप मुभलाई हेर्दाखेरि प्रचुर अपर्च्युनिटी देखिएको र अपर्च्युनिटी सँगसँगै त्यसले त च्यालेन्ज र थ्रेट पनि लिएर आउँछ, जुन हाम्रो जस्तो जियोपोलिटिकल सिचुएसनमा रहेका हुन्छौँ, कुनै एउटा फ्याट एउटा वर्ड मात्र कोइन भन्ने कुराले 6 महिना त्यसैका वरिपरि रिङ्गिरहने परिस्थिति हो।
जापान
यस्तो कुरामा लामो व्याख्या नगरिकन भन्दा आजको सत्तारूढ दल नेकपाको नेतृत्व र त्यसको कोर अफ लिडरसिप भनेको 9 जना भनौँ न आजको दिनमा भन्दा, अन्यथा अर्थ नलाग्ने गरी भन्यो भने त्यसको सिङ्गो पार्टी नै हो। सिङ्गो पार्टीले अझ फर्म नलिएको हुनाले कोर अफ लिडर र सरकारको नेतृत्व गरेको प्रधानमन्त्री वा सहित जुन उहाँको क्याबिनेट, यसले यो अपर्च्युनिटी र थ्रेटलाई यथोचित सम्बोधन गर्दै अपर्च्युनिटीलाई ग्र्याब गर्नका लागि तयार छ
तयार हुनैपर्छ नि, यसको त हामीसित कुनै विकल्पै छैन। हामी त्यो ठिक छ, कतिपय कमी कमजोरी, किनभने हामी पनि अभ्यासमा नयाँ छौँ, अवस्था अलिकति फेरिएको, तपाईँले भनेको जस्तो फेरिएको अवस्था पनि हो, तर हामीसित अथाह अपर्च्युनिटी हो। अहिले हाम्रो थ्रेट भनेको चाहिँ मिनिमम हो। तपाईँ जहिले पनि दुईवटा तपाईँले भने जस्तो अपर्च्युनिटीले थ्रेट पनि लिएर आएको हुन्छ, थ्रेटले अपर्च्युनिटी पनि लिएर आएको हुन्छ। कुन प्रधान हुन्छ भन्ने कुरा जहिले पनि हुन्छ।
हो भन्दा अहिले अपर्च्युनिटी प्रधान छ।
अहिले अपर्च्युनिटी प्रधान हो। अपर्च्युनिटी प्रदान भइरहेको यो अवस्थामा र अत्यन्त सकारात्मक र अनुकूल वातावरण छ।
वातावरण बनेको बेला
हामीले हिजोदेखि नै चाहेको के हो भन्दा हाम्रा दुवै नजिकका छिमेकीहरूसित, अरू मित्र राष्ट्रहरूसित पनि हुन्छ, तर नजिकका छिमेकीहरूसित दुइटैको लागि विश्वासको वातावरण सिर्जना गरेर, दुवैसँग विश्वासको वातावरण सिर्जना गरेर अनि हाम्रा आफ्ना राष्ट्रिय आवश्यकताहरूको पहिचान गरेर त्यो हाम्रो राष्ट्रिय आवश्यकतामा उनीहरूको मतलब चाहिँ सहभागिता र उनीहरूको सहयोग लिएर हामी अगाडि बढ्ने हो।
सबभन्दा न्यानो सम्बन्ध बनोस्, सिर्जना गरेर त्यसमा सहभागिता बढ्ने क्लियर कट छ।
दुईटा छिमेकी र अरू मित्र राष्ट्रहरूको हामी ठ्याक्कै त्यही डिरेक्सनमा छौँ अहिले। र हाम्रो तपाईँले भनेको जस्तै अहिले कूटनीतिक पहल, हाम्रो विदेश नीति हामी त्यही माथि उभिएर अगाडि बढाइरहेका छौँ, जसमा हामीले सफलता एकपछि अर्को सफलता प्राप्त गरिरहेका छौँ। विभिन्न देशका हामी जाने मात्रै कुरा हुन्थ्यो हिजो, हामी आउने काम पनि भएको छ, जाने पनि नजिकका छिमेकमा मात्रै हुन्थ्यो। आज हामी युरोपियन मुलुकहरू, अरू एसियन मुलुकहरूमा जाने हाम्रो चाहिँ उच्चस्तरीय भ्रमणको आदान प्रदान भइरहेको छ।
आज फैलिएका छौँ।
र मलाई लाग्छ अब फेरि निकट भविष्यमा भारतीय प्रधानमन्त्रीको नेपाल भ्रमण पनि को चर्चा चलिरहेको छ।
भ्रमण
हाम्रो प्रधानमन्त्रीले अस्ति मात्रै पनि उहाँले स्वीकार्नु पनि भएको छ पब्लिकली। त्यसो हुँदा निकट भविष्यमा उहाँको पनि भ्रमण हुने सम्भावना रहेको छ। यस किसिमका भ्रमण, यस किसिमको विश्वासको वातावरणले नेपालको आफ्नो मतलब चाहिँ आत्मविश्वासमा पनि अभिवृद्धि ल्याउनेछ।
वृद्धिमा
सँगसँगै नेपालको इमेज हिजोको जस्तो असफल राष्ट्र हो कि हुने हो कि कमजोर हो कि अशान्ति अस्थिर भएको मुलुक या त के हुनसक्छ र भन्ने कुराबाट क्रमिक रूपमा एउटा सुदृढ, एउटा आधुनिक मतलब चाहिँ बाटोमा, विकासको बाटोमा, समृद्धिको बाटोमा लम्किरहेको, स्थायित्व प्राप्त गरेको मुलुकको रूपमा जे बनिरहेको छ, यो हामीले गर्व गर्नुपर्छ।
आधारभूत रूपमा त कमजोर हो कि केही गर्न सक्दैन कि।
नेपालको इतिहासमा एकदमै रेयरै पाउने यो अवसर हो। यो अवसरलाई वर्तमान नेतृत्वले, खास गरी प्रधानमन्त्रीले गम्भीरतापूर्वक लिनुभएको छ, गम्भीरतापूर्वक बुझ्नुभएको छ। र सँगसँगै तपाईँले अघि भनेको कोर अफ the लिडरसिपले पनि त्यस किसिमले मान्छेको क्षमता अनुसार, मान्छेको आफ्नो मतलब चाहिँ ऊ अनुसार लिने हो, त्यो लिइरहेको छ। क्याबिनेटभित्र पनि त्यो अब ठिक छ, कतिपय कमी कमजोरी क्याबिनेटभित्र नि होला, सल्लाहकारहरूमा नि होला, मतलब चाहिँ सचिवालयमा नि होला, सबैलाई एउटै उसमा राखेर हेर्न सकिँदैन। तर आधारभूत रूपमा तपाईँ भन्नुहुन्छ भने लिडरसिप यसमा सुस्पष्ट छ र सुस्पष्टताका साथ अगाडि जानुपर्छ भन्ने मान्यता बोकेको छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।